Dhiraj sir, okay. हजुर सर, हजुरको साउन्ड हामीले नसुने हो सर। ए, अहिले सुनियो सर। ए हस् हस्। धीरज सर, सरको फोन चाहिँ उठ्यो, अब आउनुहुन्छ होला, let's wait. हजुर म्याम, म बस्छु हजुर।
म्याम, यो फ्री टाइममा एउटा कुरो सोधौँ है?
सोध न, भइहाल्छ।
त्यो पिजिटी के कोर्स भने के के कोर्स छ त्यसमा पढ्नु पर्ने चाहिँ?
Very shortly PGD in mathematics. Sir आउनुभयो, पछि अफमा सोध है।
हजुर नमस्कार, मेरो आवाज सुनिएछ सर म्याडम?
सुनिएछ।
अघि नै सुनिएको थिएन है? त्यही त।
थिएन सर।
थिएन सर, अघि सुनिएको थिएन।
ए सरी सरी है, म माइक्रोफोन अफ गरेर म बोलेछु अनि फेरि अहिले अन गर्दा पनि आइरहेको थिएन। हुन्छ ल, thank you है, thank you Saraswati ma'am है रिमाइन्डरको लागि। ल हुन्छ, सबै सर म्याडमहरूलाई मेरो तर्फबाट नमस्कार। म एकचोटि आफ्नो भिडियो अनै गरेँ। सो म एकचोटि अब यहाँ आज सम्पूर्ण सर म्याडमहरूलाई मेरो तर्फबाट नमस्कार। म Dhiraj Shrestha, department of computer science and इन्जिनियरिङमा as a assistant प्रोफेसरको रूपमा कार्यरत छु र म यो लुपिक प्रोजेक्टमा एज अ प्रोजेक्ट टिम मेम्बरको रूपमा विगत 2 वर्षदेखि काम गरिरहेको छु। र मेरो रिसर्चको बारेमा भन्नुपर्दा पनि अलिकता मैले टेक्नोलोजीलाई चाहिँ कसरी हामी टिचिङ लर्निङमा युटिलाइज गरेर हाम्रो सिकाइलाई चाहिँ अझ कसरी बेटर बनाउन सकिन्छ भन्नेमा नै बढी इन्ट्रेस्टेड छ र त्यही फिल्डमा लागेर नै म अलिकता काम पनि गरिराखेको छु। मेरो व्यवसाय प्रोफेसनल कामहरू र मेरो आफ्नै पठन पाठनमा पनि म यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्छु। सो त्यही भन्दै हजुरहरूलाई मैले रेकर्डिङको अनुमति मैले अघि नै लिएको थिएँ। ल रेकर्डिङ चाहिँ हाम्रो भइरहेको छ। सो यो अलिकता 10-15 मिनटमा अलिकता टेक्निकल समस्यै भयो, सो ठिकै छ। यो भन्दै हजुरहरूलाई म चाहिँ आजको मेरो कन्टेन्ट चाहिँ स्लाइड म आजको सेयर गर्न जाँदैछु। सो हजुरहरूले मेरो स्लाइड पनि देख्न सक्नुहुन्छ होला। सो यसलाई हामीले युबिएल क्लाउडमा अपलोड गरिसकेको छौँ। सो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आजको यो मोड अफ लर्निङमा चाहिँ जसरी हामीले के गर्छौँ भने पछाडि कुनै पनि कक्षाहरू आफूले स्टार्ट गर्नुभन्दा अगाडि हामीले चाहिँ
हजुर सरी सर, स्लाइड मोडमा छैन, हजुरको भिडियो कलको रिमोटमा आइरहेछ। देखियो, thank you sir.
Welcome, ठिक छ म्याम। यो हामीले जनरली हाम्रो कन्टेन्ट्सहरू तपाईँले यदि हेर्नुहुन्छ भने यसमा पनि हामीले के गर्छौँ भने पछाडि तपाईँको यहाँ यो हाम्रो यसरी स्लाइड्सहरू चाहिँ तपाईँले यसमा देखिराख्नु भएको छ। मैले स्लाइडहरू यसरी अपलोड गरेको छु र मैले चढाउने एप्लिकेसनहरूको लिङ्क पनि तपाईँले दोस्रो पेजमा हेर्न सक्नुहुन्छ। त्यहाँ लिङ्कहरू पनि मैले राखेको छु। सो यो लिङ्कहरू पनि हामीले युज गर्दै हाम्रो एप्लिकेसन्सहरू चाहिँ हामी हेर्छौँ। सो मेरो स्लाइड चाहिँ तपाईँको यहाँ छ।
सो यति भन्दै हजुरहरूलाई मैले पुनः के भन्न खोजेँ भने मेरो स्लाइडहरू चाहिँ देखिराखेकै छ होला, यही एक्सपेक्टेसनमा सरस्वती म्यामले देखेछ भन्नुभयो।
हजुर, देखेको छ।
र आजको मेरो टपिक चाहिँ डिजिटल पेडागोजी हो है। हजुर, हामीहरू सबै टिचिङ लर्निङ फिल्डकै मान्छे भएको हुनाले हामीलाई यो पेडागोजी भन्ने शब्द चाहिँ एकदमै फेमिलियर शब्द हो। हामीले चाहिँ जनरली पेडागोजी भनेर शिक्षणमा हामी एजुकेसन पढेको सर म्याडमहरूले र अथवा हामी एजुकेसन नपढे तापनि यो एजुकेसन फिल्डमा आइसके पछाडि यो टर्मिनोलोजीसँग चाहिँ हामी एकदमै युज गरिराखेको हुन्छौँ। सो पेडागोजी भने पछाडि शिक्षण सिकाइको विधिलाई कसरी लिएर जाने भन्ने एउटा अध्ययन गर्ने एउटा मेथोडोलोजीलाई जनरली हामीले चाहिँ पेडागोजी भनेर भन्छौँ। र त्यही पेडागोजीमा जति बेला चाहिँ टेक्नोलोजीलाई हामीले इन्कर्पोरेट गऱ्यौँ, टेक्नोलोजीलाई हामीले इन्ट्री गरिसके पछाडि अब त्यो पेडागोजीलाई अलिकता हामी फरक रूपमा हेर्छौँ र त्यसलाई चाहिँ अब हामी चाहिँ डिजिटल पेडागोजी भन्छौँ। सो डिजिटल पेडागोजी भनेको चाहिँ हाम्रो सिकाइमा कसरी आइसिटीका टुल्सहरूलाई चाहिँ कसरी हामीले युज गरेर हाम्रो सिकाइलाई अझ बेटर गराउने भन्ने कुरालाई नै हामी जनरली डिजिटल पेडागोजीमा पढ्छौँ। सो हाम्रो फाउन्डेसन अथवा प्रिन्सिपल भने चाहिँ सिकाइ नै हो है, मुख्यतः भनेको चाहिँ सिकाइ नै हो। सिकाइलाई चाहिँ अझ राम्रो सहजीकरण गर्नको लागि अथवा चाहिँ अझ बेटर बनाउनको लागि चाहिँ हामीले कसरी टेक्नोलोजीलाई त्यसमा चाहिँ इम्प्लिमेन्ट गरेर, टेक्नोलोजीलाई इम्प्लिमेन्ट गरेर कसरी हाम्रो सिकाइलाई अझ बेटर बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हामी डिजिटल पेडागोजीको तर्फबाट चाहिँ हेर्छौँ। त्यही भएर मैले सुरुमा हजुरलाई एउटा स्लाइड चाहिँ मैले पेडागोजीसँग रिलेटेड एउटा स्लाइड मैले दुईवटा यो रेफरेन्सिङ लिएको छु मैले दुईवटा डेफिनेसनको लागि, एउटा चाहिँ विकिपिडियाबाट र एउटा अक्सफोर्ड ल्याङ्ग्वेजबाट। सो हामीले हेर्न सक्छौँ। सो जनरली अक्सफोर्डले चाहिँ बेसिकली पेडागोजीलाई कसरी डिफाइन गर्छ, यदि यसको चाहिँ हामीले डिक्सनरीमा मिनिङ हेर्छौँ भने पछाडि जनरली हामीले पढ्ने पढाउने विधिलाई नै हामीले के गर्छौँ, कुन विधि फलो गरेर त्यसलाई हाम्रो पढ्ने पढाउनेलाई हामीले क्यारी अन गर्छौँ भन्ने कुरालाई नै जनरली पेडागोजीसँग चाहिँ हाम्रो एसोसिएटेड हुन्छ। यो चाहिँ एउटा चाहिँ थ्योरिटिकल कन्सेप्ट हो। यो पनि अब हामी एजुकेसन पढेका सर म्याडमहरूले यसमा चाहिँ अझ बढी नै दक्षता राख्नुहुन्छ यो पेडागोजी सम्बन्धी। सो ओभरअलमा हामी एज अ शिक्षक भएको हुनाले हामीले के बुझ्छौँ भने पछाडि पेडागोजी भनेको चाहिँ जनरली तपाईँको के हो भने पछाडि हामीले शिक्षण विधिलाई चाहिँ कसरी एउटा प्रपर वेमा चाहिँ हाम्रो शिक्षणलाई चाहिँ क्यारी अन गर्न सक्छौँ भन्ने कुरा नै यो पेडागोजीको कन्टेक्स्टमा चाहिँ हामीले पढ्छौँ है। सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ विद्यार्थीको सिकाइलाई चाहिँ बेटर गर्ने होइन। त्यही भएर हाम्रो सरहरूले पनि यो पिजिडी कोर्सको बारेमा भनिराखेको छौँ। हामी जनरली साइन्स र म्याथमेटिक्स ब्याकग्राउन्डबाट आएको सर म्याडमहरूले चाहिँ हामी विज्ञान पढिराखेको हुन्छौँ, एज अ बिएससी होला, बिएससी म्याथ होला अथवा चाहिँ बिए म्याथ अथवा चाहिँ यसरी पढेर हामी धेरै जसो आएको हुन्छौँ। तर हामी एजुकेसन प्रोफेसनमा लागिसके पछाडि अब हामीले पढाउने सिकाइलाई चाहिँ अझ कति बेटर वेमा कसरी हामीले पढाउने भन्ने कुरा सिक्नको लागि चाहिँ जनरली यो पिजिडी भन्ने कोर्स चाहिँ रिक्वायर्ड हुन्छ। सो त्यसमा चाहिँ हामीले यो साइन्स र गणित स्पेसली दुईवटा हामीले खोलेका छौँ, तर सुरुमा अहिले गणित मात्रै छ। सो कसरी गणितमा चाहिँ गणित पढेको बिएससी म्याथमेटिक्स गरेको अथवा चाहिँ बिए म्याथमेटिक्स गरेको फ्याकल्टीहरूले चाहिँ कसरी आफ्नो सिकाइलाई चाहिँ आफ्नो क्लासरुममा चाहिँ अझ बेटर गराउन सक्नुहुन्छ भन्ने पर्सपेक्टिभबाट हाम्रो त्यो कोर्स चाहिँ डिजाइन भएको छ। त्यसलाई चाहिँ हामीले पिजिडी कोर्स भन्छौँ। सो त्यसको बारेमा चाहिँ हामी धेरै कुरा त्यसमा पनि पढ्छौँ। र यही कुरालाई मैले अब पेडागोजी भनेर हाम्रो सिकाइ सम्बन्धी हो, डिजिटल पेडागोजी भनेको त्यही कुरालाई चाहिँ हामीले कसरी टेक्नोलोजीहरू युज गरेर कसरी त्यसलाई चाहिँ हामीले बेटर बनाउने त, हाम्रो सिकाइलाई कसरी बेटर बनाउने होइन। जस्तै अब आजको डेटमा त हामी यो पेन्डेमिकले गर्दाखेरि अथवा चाहिँ कोभिड-19को यो समस्याले गर्दा सबै हामी घरमा बसेर आफ्नो सिकाइलाई कन्टिन्यू गरिराखेको छौँ। हामीले सिक्ने काम पनि घरमै बसेर डिजिटल टुल्सहरूबाट नै गरिराखेको छौँ भने हामी एज अ शिक्षक आफ्नो विद्यार्थीलाई सिकाउने काम पनि त्यसैबाट नै गरिराखेको छौँ भने पछाडि डिजिटल टेक्नोलोजीलाई त हामीले अहिले चाहिँ अङ्गीकार गर्नै पर्यो होइन। त्यसको त हामीसँग विकल्पै भएन। इभन भोलिको दिनमा सिचुएसन राम्रो भइसके पछाडि पनि हजुरले आफ्नो कक्षा कोठामा चाहिँ डिजिटल प्रविधिलाई प्रयोग गरेर यदि हामी क्लासरुमलाई चाहिँ लिएर जान्छौँ भने चाहिँ क्लासरुम चाहिँ हाम्रो एकदमै इन्टरेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ यो आजको डेटमा चाहिँ यो कुरा प्रुभ भइसकेको छ होइन। सो त्यसैलाई त्यही प्रविधिलाई हामीले चाहिँ पेडागोजीसँग मिसाइसके पछाडि त्यसलाई चाहिँ जनरली हामीले चाहिँ त्यसको त्यो दुइटाको मिश्रणलाई चाहिँ हामी चाहिँ डिजिटल पेडागोजी भनेर चाहिँ बेसिकली भन्ने गर्छु। र यहाँ तपाईँको विकिपिडियाबाट मैले एक लाइनको डेफिनेसन पनि यहाँ मैले राखिराखेको छु। सो यो नै हाम्रो डिजिटल पेडागोजी हो। अब जनरली मैले एउटा सानो अलिकता हामी कन्टेन्ट सुरु गर्नुभन्दा अगाडि अलिकता ब्रिफिङ गरौँ। सबै हामीले चाहिँ अलिकता रमाइलो गर्दै सेटल हुँदै अनि अलिकति कन्टेन्टहरूमा हामी चाहिँ इन्ट्री हुँदै जान्छौँ है। हामी पनि यहाँ पनि आज हजुरहरूलाई मैले टुल्सहरू सिकाउँछु दुई चारवटा। सो त्यो टुल्सहरू सिक्नुभन्दा अगाडि चाहिँ अलिकता ज्ञान अलि डिजिटल पेडागोजीको बारेमा अलिकता हामी चाहिँ ज्ञान लियौँ। सो मैले एउटा सानो सर्वेको समरी चाहिँ यहाँ हजुरहरूलाई राखिराखेको छु। सो टेक्नोलोजीको प्रयोगलाई हेर्दाखेरि के देखियो भने पछाडि यो पेन्डेमिक हुनुभन्दा अगाडि, कोभिड-19 हुनुभन्दा अगाडि, यो जनवरी 2020भन्दा अगाडिको कुरा। सो त्यति बेलासम्म मान्छेहरूले प्रविधि चाहिँ पठन पाठनमा प्रविधि चाहिँ के हुन्थ्यो भने पछाडि 10% मान्छेले चाहिँ जहिले पनि युज गर्थ्यो भने बाँकी रहेको अरू 10% मान्छेहरूले चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसार आफूलाई चाहिएको बेला खण्डमा मात्रै चाहिँ प्रविधिलाई प्रयोग गर्थ्यो। त्यो यो चाहिँ यो पनि हजुरको मैले 2020को सर्वेलाई कन्सिडर गरे हो। अनि अब पेन्डेमिक अकर गरिसके पछाडि तपाईँको प्रविधिमा कत्रो चेन्ज भयो भने पछाडि अब चाहिँ मान्छे 20% मान्छे चाहिँ प्रविधिमै डिपेन्डेन्ट भएर आफ्नो पढाइलाई कन्टिन्यू गर्नु पर्यो, प्रविधिमा डिपेन्डेन्ट भयो भने अब मान्छेहरू हेर्नुहोस् 10% मान्छेको कन्टेन्ट चाहिँ 20%मा परिवर्तन भयो। अनि हाम्रो 10% मान्छे जुन कहिले काहीँ चाहिँ प्रविधिलाई युज गरेर आफ्नो पठन पाठन गर्थ्यो भने त्यो कन्टेन्ट अब आएर चाहिँ 30%मा गयो। अब यसले के देखाउँछ भन्यो भने चाहिँ अब प्रविधिको प्रयोग शिक्षामा कति व्यापक भएछ यो कोभिड-19 पछि भन्नेको एउटा सानो यो पर्टिकुलर सर्वेले चाहिँ त्यसको एउटा पिक्चर चाहिँ हामीलाई रिफ्लेक्ट गराउँछ होइन। सो प्रविधिको महत्त्वलाई चाहिँ यसले झल्काउँछ पनि। र नेपालमा प्रविधि प्रयोग गरेर पढाइ हुने विधि भनेको चाहिँ हामी रेडियो शिक्षादेखि नै सुरु गर्छौँ। अब विक्रम सम्वत त मलाई थाहा भएन, तर हाम्रो ऐतिहासिक हेर्दाखेरि टेक्नोलोजीलाई हामीले युज गरेर पढाइ चाहिँ हामीले पहिला पनि गर्थ्यौँ, तर त्यति बेला चाहिँ रेडियो थ्रु चाहिँ गर्थ्यौँ। हाम्रो एज अ आइसिटी होइन टुलको रूपमा चाहिँ हामीले रेडियोलाई युज गर्थ्यौँ। र त्यसरी अब आजको डेटमा चाहिँ हामी अब त्यो वान वे कम्युनिकेसनलाई पनि स्टिल हामीले कन्सिडर त गर्छौँ, तर आजको डेटमा चाहिँ नेपालको स्ट्याटस चाहिँ कस्तो छ त आइसिटीको कन्टेक्स्टमा, त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा गोर्खापत्रको आर्टिकल हेरेर मैले त्यो आर्टिकलको थ्रु चाहिँ मैले यति डाटा चाहिँ कलेक्सन गरेको। सो हामीलाई त्यो गोर्खापत्रको आर्टिकलले के भन्छ भने पछाडि आजको डेटमा नेपालीहरू जति हामी छौँ त्यो नेपालीहरू हामी नेपालीहरूमध्ये 72% मान्छेको एक्सेसमा चाहिँ इन्टरनेट छ भने पछाडि अब त्यो एनटिसीको लाइन थ्रु हुनसक्छ अथवा चाहिँ तपाईँ कुनै प्राइभेट आइएसपी थ्रु चाहिँ हुन सक्नुहुन्छ। तपाईँसँग चाहिँ 72% व्यक्तिहरूसँग चाहिँ इन्टरनेटको कनेक्टिभिटी चाहिँ छ र सब मोस्ट अफ the मान्छेहरू चाहिँ तपाईँको केमा पर्छन् भने पछाडि यो प्रविधि यो कनेक्टेड मान्छेहरू चाहिँ सहरमै छन्, यो फेसिलिटी पाउनेहरू त्यो देखाउँछ। र हाम्रो स्कुल लेभलको डेटाले के देखाउँछ भने पछाडि हाम्रो 13% सामुदायिक स्कुलहरूमा चाहिँ तपाईँको के गर्नु सक्छ भने पछाडि इन्टरनेटमा काम गर्न प्रतिशत सामुदायिक विद्यालयमा मात्रै इन्टरनेटको कामकाज गर्न सकिन्छ होइन। सो 13% विद्यालयमा चाहिँ इन्टरनेट थ्रु चाहिँ काम गर्न सकिने देखायो भने इन्टरनेटको पहुँच अब काम गर्न सक्ने क्यापासिटी भएको चाहिँ 13% स्कुलहरू छ भने तर स्कुल वाइज तपाईँले यदि चाहिँ इन्टरनेटको पहुँचलाई नै कन्सिडर गर्नुहुन्छ भने हामी चाहिँ 35% विद्यालयमा इन्टरनेटको पहुँच चाहिँ छ। अब यो 13% र 35%को बिचको खाडल भनेको के हो भने पछाडि हामीसँग प्रविधि चाहिँ छ, त्यहाँ इन्टरनेटको कनेक्टिभिटी चाहिँ छ, तर हामीसँग त्यसलाई युटिलाइज गर्ने हामीसँग टुल छैन र दक्ष जनशक्ति छैन। यो दुईटाको अभावले चाहिँ यो खाल्टो चाहिँ हामीसँग भएको। र विद्यार्थीकै पर्सपेक्टिभबाट यदि हामीले हेर्ने हो भने चाहिँ अब यो जनरल ओभरअल हामीले के देख्छौँ भने पछाडि 8% फ्यामिलिजहरू र 12% र स्कुलको हिसाबले हेर्ने हो भने चाहिँ 12% school have an access of both internet and digital devices। मैले भन्न खोजेको इन्टरनेटको मात्रै भएन, किनभने इन्टरनेटलाई युज गर्नुको लागि त हामीलाई डिभाइस पनि चाहियो। सो त्यो डिभाइसको पर्सपेक्टिभबाट मैले यदि परिवार र मैले स्कुललाई हेर्छु भने चाहिँ यो गोर्खापत्रले त्यो डाटाले के देखाउँछ भने 8% व्यक्तिमा परिवारमा र 12% विद्यालयमा चाहिँ तपाईँको के छ भने चाहिँ इन्टरनेट पनि छ र डिजिटल डिभाइसेसहरू पनि छ। अब हामीले यो 12लाई 35, 12लाई यो 35लाई 35%लाई फुल्ली युटिलाइज गर्ने र प्रविधि भएको ठाउँमा चाहिँ हामीले अझ तपाईँहरूलाई जस्तै यसरी ट्रेन गरेर आइटीमा हामीले IT to तपाईँहरू सबै चाहिँ IT enabled मान्छे हुनु पऱ्यो कि तपाईँहरू चाहिँ अब IT enabled in the sense तपाईँहरू IT साक्षर होइन। सो हामी साक्षर भन्छौँ। सो IT literate हुनु पऱ्यो। अब जनरल लिट्रेसी त हाम्रो हाई नै छ, अब IT लिट्रेसीलाई पनि हामी यो ट्रेनिङ थ्रु चाहिँ बढाउन खोजिराखेको छौँ। सो भोलिको दिनमा तपाईँहरू प्रविधिसँग धेरै त हामी युज टु छँदैछौँ, किनभने पछाडि फोन्सहरू चलाइराखेको हुन्छौँ, आफ्नो ल्यापटपहरू मजाले चलाउँछौँ। अब त्यो प्रविधिलाई चाहिँ हामीले सिकाइमा पनि युटिलाइज कसरी गर्न सकिन्छ, कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामी यिनीहरू आज यो 5 दिनको सेसनमा चाहिँ हामी धेरै कुरा त्योसँग रिलेटेड चाहिँ गर्छौँ। सो त्यही कुराहरू हामीले हेऱ्यौँ। सो अनि जनरली आजको डेटमा अब पढ्ने विधिलाई चाहिँ कुन कुन डिफ्रेन्ट मोड्स अफ लर्निङ्सहरू चाहिँ फलो गरेको छ भन्यो भने धेरै जसो स्कुल्सहरू अथवा चाहिँ हाम्रो यो शिक्षामा चाहिँ तपाईँको यो स्कुल यो टेलिभिजन थ्रु अथवा रेडियो थ्रु चाहिँ अझ पनि हामी ब्रोडकास्टिङ चाहिँ गर्छौँ वान वेमा होइन। सो विद्यार्थीहरूलाई चाहिँ यसरी चाहिँ शिक्षाहरू चाहिँ दिइराखेको हुन्छ। जस्तै कालिका माविले एउटा इक्जाम्पल यहाँ छ, स्थानीय टेलिभिजनमा समय किनेर नै उनीहरूले पढाइराखेको छ भन्यो भने, त्यस्तै गरेर आदर्श स्कुलले चाहिँ के गर्यो भने चाहिँ पहिलो यो हाम्रो कम्युनिटी स्कुल जसले चाहिँ के गरिदियो भने चाहिँ उनीहरूले प्रविधिलाई नै प्रयोग गरेर अनलाइन आज जसरी हामीले गरिराखेको छौँ त्यही वेमा चाहिँ आफ्नो स्कुललाई कन्टिन्यू गरेको छन् होइन। सो हामीले के देख्न सक्छौँ, अरू तरिकाहरू पनि छ, एफएम रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल होइन, फेसबुकहरू, फेसबुकमा ग्रुप बनाएर, भाइबरमा ग्रुप बनाएर, वाट्सएपमा ग्रुपहरू बनाएर पनि जनरली क्लासेसहरू चाहिँ कन्डक्ट गरिराखेको छ, असाइनमेन्ट्सहरू पोस्ट गर्ने। सो हाम्रो आजको नेपालमा चाहिँ हामीले फलो गर्ने फलो गरेको मोड अफ लर्निङमा चाहिँ हामीले यो तिनवटा यो सबै मोड अफ लर्निङहरू चाहिँ हामी प्रत्यक्ष अप्रत्यक्ष चाहिँ फेमिलियर नै छौँ र यही कुराहरू चाहिँ गरेँ। मैले यो सबै साभार चाहिँ गोर्खापत्रको यो आर्टिकलबाट गरेको हो, त्यसैको आधारमा। सो मैले यति भनिराख्दाखेरि अब हामीलाई डिजिटल, मैले डिजिटल पेडागोजीको कुरा गरिराखेको छु। सो डिजिटल पेडागोजीको कुरा गर्दा गर्दा अब हामीलाई किन e learning, M learning, you learning भन्दा आजकल यो तपाईँले टर्महरू सुनिराख्नु भएको छ होला, इलेक्ट्रोनिक्स लर्निङ भन्छ, इ लर्निङ भन्छ, मोबाइल लर्निङ भन्छ, एम लर्निङ र युबिक्युटस लर्निङ भन्छ। अहिले नयाँ टर्म आइराखेको छ। तपाईँको आफ्नो कन्भिनियन्टमा जतिखेर पनि जहाँ पनि आफूलाई इच्छा लागेको बेलामा चाहिँ पढ्न सक्ने प्रविधि छ भने त्यसलाई चाहिँ हामीले युबिक्युटस लर्निङ अथवा चाहिँ you learning भनेर भन्छौँ। यो डिफ्रेन्ट लर्निङ्सहरू छ। अब हामीहरू ट्रेडिसनल लर्निङ भन्दा यो लर्निङमा डिफ्रेन्स के छ? एउटा कुरा समानता के छ भने चाहिँ दुइटैमा लर्निङ चाहिँ छ है। हजुरको लर्निङ भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। त्यही भएर यसलाई हामीले चाहिँ सानो एक्रोनिम बनाएको छैनौँ, यो इलाई मात्रै घटाएको छौँ कि लर्निङलाई एज it is राखेको छौँ। सो यो कुरा बिग्रिनु भएन, लर्निङ चाहिँ एज it is हुनु पर्यो, तर त्यसलाई चाहिँ फेसिलिटेट गर्ने हामीसँग डिफ्रेन्ट तरिकाहरू हुन चाहिँ सक्छ। अब हामी यदि प्रविधि मैत्री तरिकाले यदि चाहिँ लर्निङलाई अगाडि लिएर जान्छौँ भने त्यसका बेनिफिट्सहरू के के हुन्छ भनेर मैले चाहिँ यहाँ तिनवटा बेनिफिट्सहरू चाहिँ आइडेन्टिफाई गरेको छु। एउटा चाहिँ हाम्रो शिक्षण चाहिँ अलिकता सस्तो पर्न जान्छ भनेको छ, किनभने पछाडि जुन क्लासरुमलाई रन गर्न चाहिने अब इ लर्निङको एडभान्टेज हो है यो। फेरि अब अघि नै सरस्वती म्यामले पनि जाँदा जाँदा भनेर जानुभएको छ, फिजिकल लर्निङको अल्टरनेटिभ कहिले पनि भर्चुअल लर्निङ हुन सक्दैन, फिजिकल लर्निङको आफ्नै इम्पोर्टेन्स छ। त्यही पनि हामीले यदि इ लर्निङलाई राम्रोसँग क्यारी अन गऱ्यो भने यसमा पनि राम्रै नै हुन्छ र यसले यो प्रविधिको उच्चतम प्रयोग गर्न सक्यौँ भने हामीले चाहिँ हाम्रो शिक्षण सिकाइको कस्टिङलाई चाहिँ हामीले के गर्न सक्छौँ, घटाउन सक्छौँ र इन्भाइरोमेन्ट फ्रेन्डली। आजको डेटमा चाहिँ अब हाम्रो कपी पेन्सिल्सहरू, कपीहरू त्यति धेरै खर्च नहुने हुनाले हामीले बोर्डमा अब मार्करहरू यताउति यो यावत खर्चहरूलाई हामीले चाहिँ घटाउन चाहिँ सक्छौँ। र अर्को कुरा चाहिँ टेक्नोलोजी युज गरेर हामीले रिटेन्सन पनि गर्न सक्छौँ विद्यार्थीलाई चाहिँ। अब विद्यार्थीलाई रिटेन्सन गर्नुको लागि चाहिँ त्यही अनुसार हामीले प्रविधिहरू चाहिँ प्रयोग गर्नु पऱ्यो, सो that विद्यार्थीहरू चाहिँ कन्टिन्युस नै लर्निङमा चाहिँ फोकस्ड होस् होइन। सो त्यो पर्सपेक्टिभबाट पनि हामीले चाहिँ इ लर्निङको बेनिफिट त्यो छ। र अर्को भने चाहिँ flexibility, flexibility in the sense जस्तै आजको मैले भिडियो अब क्लासेसहरू इनकेस कोही विद्यार्थीले अब चाहँदा चाहँदै एटेन्ड गर्न सकेन भने चाहिँ मैले यो क्लासको चाहिँ एउटा भिडियो बनाएर चाहिँ त्यो मैले अपलोड गरिदिन्छु भने त्यो अपलोड गरेको कन्टेन्ट चाहिँ विद्यार्थीले आफ्नो कन्भिनियन्टमा आजको क्लास एटेन्ड गर्न नसके तापनि ऊ चाहिँ त्यो सिकाइबाट चाहिँ टाढा रहनु पर्दैन। त्यो भिडियोहरू हेरेर उसले के गर्न सक्छ, त्यो दिनको क्लासलाई चाहिँ कभर गर्न सक्छ। हामीसँग स्लाइड्सहरू अगाडि नै हामीले राखिराखेको हुन्छौँ, विद्यार्थीहरूले त्यो सबै कुराहरू चाहिँ अगाडि नै, मेटेरियलहरू सबै विद्यार्थीलाई अगाडि नै राख्छ होइन। सो त्यसले गर्दा चाहिँ सिकाइलाई चाहिँ एउटा फ्लेक्सिबिलिटी पनि प्रोभाइड गर्छ होइन। सो यसरी चाहिँ यो तिनवटा एडभान्टेजहरू चाहिँ छ हाम्रो जनरल एडभान्टेज भने मैले तिनवटा भने। सो यही हो हाम्रो इ लर्निङ, एम लर्निङ र यु लर्निङको चाहिँ बेनिफिट्सहरू। सो मैले अब भविष्यमा भनेर भन्थ्यौँ हामी 2019 भन्दा अगाडि, तर ठ्याक्क एक महिना 2 महिना पछाडि नै यो प्रविधि भविष्य नभइकन हाम्रो रेगुलर भइदियो कि। अब हाम्रो क्लासेसहरू भने चाहिँ भर्चुअल क्लासरुम भने चाहिँ अब कहिले कहिले हामी ओपन सोर्सहरूमा, ए सरी, के भन्छ यो ओपन युनिभर्सिटीहरूमा जनरली त्यो कुराहरू युटिलाइज गर्थ्यौँ। अब धेरै जसो मान्छे ओपन युनिभर्सिटी भन्दा पनि हाम्रो फिजिकल युनिभर्सिटीमै बढी फोकस छन्। तर यो कन्टेन्टहरू जुन हामीले सपना जस्तो लाग्थ्यो, यो कुराहरू चाहिँ आजको डेटमा चाहिँ एकदमै नौलो नभइकन रेगुलर भइरहेको छ र हामी मध्ये कतिले चाहिँ यसलाई गरिराखेको, निभाइराखेको पनि छौँ। फरक के मात्रै छ भने पछाडि हामी यसरी बसेर यत्रो ठुलो टुल्सहरूको अगाडि सबैको फोटो यति बिग साइजमा नदेख्न सक्छौँ होइन। सानो जुमको स्क्रिनमा अथवा चाहिँ हाम्रो युबिएल क्लाउडको स्क्रिनमा हाम्रो सानो सानो इमेजेसहरू तपाईँहरूको देखेर पनि हामीले चाहिँ क्लासेसहरू लिएर जान सक्छौँ। अब मैले अहिले कन्डक्ट गरेको मोड भने यही नै हो, यति फरक छ, ऊ चाहिँ उभिएर डेलिभर गरिराखेको छ, म चाहिँ कुर्सीमा बसेर डेलिभर गरिराखेको छु र तपाईँलाई मैले यति ठुलो स्क्रिनमा देखिराखेको छैन, युबिएल क्लाउडको सानो सानो स्क्रिनमा चाहिँ तपाईँहरूलाई देखिराखेको छु होइन। सो यो सेटअपलाई चाहिँ जनरली हामीले चाहिँ एउटा भर्चुअल क्लासरुमको सेटअप भनेर चाहिँ भन्छौँ। सो भर्चुअल क्लासरुम भने पछाडि जनरली हाम्रो रेगुलर क्लासरुम जस्तै नै हो। फरक के हुन्छ, अब तपाईँले भिडियो दिएर पढ भन्दाखेरि चाहिँ तपाईँ के हुन्छ, उसले भिडियो हेर्छ, अब इन्स्टेन्टली त्यो भिडियोमा केही बुझेन भने चाहिँ उसले इन्स्टेन्टली क्वेसन सोध्न त पाएन। तर भर्चुअल क्लासरुममा तपाईँलाई सिकाउँदा सिकाउँदै तपाईँमा केही कुनै कन्टेन्टमा चाहिँ केही समस्या आइपऱ्यो भने चाहिँ तपाईँले त्यही नै माइक्रोफोन अन गरेर आफ्नो समस्या राख्न सक्नुहुन्छ होइन। सो हाम्रो रेगुलर क्लासरुममा जसरी हामीले आफ्नो समस्याहरू, प्रब्लम्सहरू शिक्षकलाई राख्थ्यौँ, त्यही फर्मेटमा हामीले भर्चुअल क्लासरुममा पनि त्यो कुरालाई चाहिँ फलो गर्न चाहिँ सक्छौँ। सो एक्ज्याक्टली त्यही इन्भाइरोमेन्टलाई हामीले के गरिराखेको छौँ भने पछाडि एउटा चाहिँ भर्चुअल वेमा कन्डक्ट गर्छौँ भने चाहिँ त्यसलाई बेसिकली हामीले चाहिँ भर्चुअल क्लासरुम भनेर भन्छौँ। सो जहाँ चाहिँ तपाईँहरू सबै एउटै समयमा चाहिँ एउटै कन्टेक्स्टमा चाहिँ हामीहरू भइराखेको हुन्छौँ, उपस्थित भएको हुन्छौँ होइन। सो यति भन्दै अब हाम्रो यो अलिअलि हजुरहरूलाई यो लर्निङ मोडको बारेमा पनि हजुरलाई म भन्छु। लर्निङ मोड चाहिँ हाम्रो दुईवटा लर्निङ मोड हुन्छ, एउटा चाहिँ सिङ्क्रोनस मोड र अर्को चाहिँ एसिङ्क्रोनस मोड। हजुरलाई भन्नुपर्दा अब सिङ्क्रोनस मोड भनेको जुन अहिले हामीले गरिराखेको छौँ नि, म प्रत्यक्ष एक ठाउँमा बसेर हजुरहरूलाई आजको ट्रेनिङको बारेमा चाहिँ तपाईँलाई कन्टेन्टहरू भनिराखेको छु। यो मोडलाई चाहिँ हामीले सिङ्क्रोनस मोड भन्छौँ, जहाँ तपाईँ पनि यही समयमै कम्प्युटरको अगाडि आएर बसेर मलाई सुनिराख्नु भएको छ र यही समयमै म तपाईँलाई चाहिँ कन्टेन्टहरू भनिराखेको छु र तपाईँलाई केही समस्या आयो भने तपाईँले आफ्नो माइक्रोफोन अन गरेर आफ्नो समस्याहरू मलाई भन्न सक्नुहुन्छ। सो यो लर्निङलाई चाहिँ हामीले जनरली एसिङ्क्रोनस लर्निङ भनेर भन्छौँ। ए सरी, यो लर्निङलाई चाहिँ हामीले सिङ्क्रोनस लर्निङ भनेर भन्छौँ है, मैले अलि झुकेँ क्या हो। सो सिङ्क्रोनस लर्निङ भनेर यसलाई भन्छौँ भने एसिङ्क्रोनस लर्निङ भनेको कस्तो, जस्तै आज हजुरहरू 20-22 जनामा चाहिँ एकजना चाहिँ आउन भ्याउनु भएन, सपोज एकजना चाहिँ एटेन्ड गर्न भ्याउनु भएन, तर तपाईँलाई यो सब्जेक्ट म्याटरमा एकदमै इन्ट्रेस्ट छ भने मैले आजको कन्टेन्टलाई जुन मैले भिडियो बनाएको छु, यो भिडियोलाई मैले के गर्छु भने पछाडि तपाईँको अब यो भिडियो त मैले रेकर्ड गरेको छु, अब यो रेकर्ड गरेर मैले यसलाई अपलोड गरिदिन्छु अनि युबिएल क्लाउडमा लगेर अपलोड गरिदिन्छु। अनि त्यस पछाडि तपाईँ अब साँझ जति बेला फुर्सद हुन्छ त्यति बेला बसेर फेरि तपाईँले आफ्नो त्यो भिडियो हेरेर फेरि तपाईँले आफ्नो सिकाइ चाहिँ अगाडि बढाउनुहुन्छ भने त्यो मोड अफ लर्निङलाई हामीले चाहिँ एसिङ्क्रोनस लर्निङ भनेर भन्छौँ। सो हाम्रो जुन युबिएल क्लाउड छ नि, युबिएल क्लाउडले चाहिँ दुइटै सपोर्ट गर्छ। हामी यसरी त्यो क्यामेरा अन गरेर सिधै लाइभ क्लासरुम लिन्छौँ भने यो हाम्रो सिङ्क्रोनस मोड भयो। यदि मैले भिडियो लगेर मेरो मेटेरियल्सहरू लगेर एउटा ठाउँमा राख्छु र तपाईँले आफ्नो कन्भिनियन्टमा गएर आफ्नो कन्भिनियन्ट समयमा गएर त्यो मेटेरियलहरू हेर्नुहुन्छ, भिडियोजहरू हेर्नुहुन्छ भने त्यसलाई हामीले चाहिँ एसिङ्क्रोनस मोड अफ लर्निङ भनेर भन्छौँ। सो हाम्रो भर्चुअल लर्निङ मोडलाई यसरी हामी चाहिँ दुईवटा पार्टमा चाहिँ डिभाइड गर्न सक्छौँ। अब त्यही जुन हामीले पढ्ने पढाउने कुराहरू हुन्छ त्यसलाई कसरी प्रपरली म्यानेज गर्ने भनेर जुन टुल्सहरू हामीले युज गर्छौँ नि, जस्तै अहिले युबिएल क्लाउड भयो नि, अब हामीले पढाउनुको लागि चाहिने टुल त आफ्नो ठाउँमा छँदैछ, तर हामीले पढाउने म्यानेजमेन्ट गर्नु पऱ्यो नि त। अब अनलाइनमा आइसक्नु भयो, तपाईँले लगेर रजिस्टर कहाँ राख्ने भन्छौँ नि, हामीले पढाउने कुराहरू हामीले हिजोसम्म कहाँसम्म पढाएको थिएँ भनौँ न, हामीले यावत कुराहरू अब मेरो स्लाइडहरू विद्यार्थीलाई देखाउनु पर्यो। सो यो सबै कुराहरू लगेर मैले कहाँ राख्ने त भने पछाडि त्यसलाई म्यानेजमेन्ट गर्ने जुन अनलाइनमा त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने एप्लिकेसन अथवा चाहिँ एप्लिकेसन हुन्छ, त्यसलाई चाहिँ हामीले जनरली के भन्छौँ, ओभरअलमा त्यसलाई चाहिँ हामीले लर्निङ म्यानेजमेन्ट सिस्टम भन्छौँ। र युबिएल भनेको पनि तपाईँको एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम हो। गुगलको क्लासरुम पनि छ र कतिले चाहिँ तपाईँले अब फ्रीमा एभाइलेबल हुने मुडल पनि छ होइन। सो त्यहाँ अहिले वर्ल्डमा चाहिँ धेरै different types of learning management सिस्टम्सहरू छ, जसको मुख्य रेस्पोन्सिबिलिटी भनेको के हुन्छ भने चाहिँ हामीले क्लासरुम लिँदाखेरि हामीलाई चाहिने जति पनि स्रोत साधनहरू हो, डिजिटल स्रोत साधनहरू चाहिँ उसले लगेर प्रोभाइड गर्ने होइन। सो अनि विद्यार्थीले पनि त्यो इन्भाइरोमेन्ट अथवा त्यो प्लेटफर्ममा बसेर उसले के गर्छ भने पछाडि हामीसँग भएको स्रोत साधनलाई उसले चाहिँ युटिलाइज गर्छ, यदि मैले दिन चाहे भने है। सो पब्लिकली एभाइलेबल गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हामीमै भर पर्छ। सो यही कुरालाई चाहिँ हामीले लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर भन्छौँ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, विद्यार्थीको एसेसमेन्ट लिनेदेखि लिएर हाम्रो अनलाइन रेगुलर लाइभ क्लासेसहरू लिनेदेखि लिएर मैले इक्जाम्सहरू कन्डक्ट गर्नेदेखि लिएर यो सबै कुरा चाहिँ हामीले generally learning management system through चाहिँ गर्छौँ। र अब मैले भनिराखेको पर्दा अब हाम्रो लर्निङ म्यानेजमेन्टको डिफ्रेन्ट इक्जाम्पल्सहरू भनेको यहाँ मैले चारवटा इक्जाम्पल्सहरू दिइराखेको छु। एउटा चाहिँ गुगल क्लासरुम, एउटा मुडल, एउटा युबिएल क्लाउड जुन तपाईँले हामी युज गरिराखेको छौँ, र यो फ्युज क्लासरुम भन्ने पनि हाम्रो नेपालको एउटा चाहिँ एप्लिकेसन हो। त्यस्तै गरेर सिङ्क्रोनस मोडमा मात्रै हामीले डेलिभर गर्नु पर्यो भने चाहिँ जनरली हामीले युज गर्ने एप्लिकेसन्सहरू भने यही नै हो। जुम युज गर्छौँ जुन हामीले स्टार्टिङ र एन्ड सेसनमा युज गरिराखेको छौँ। अहिले हामी युबिएल क्लाउड पनि युज गरिराखेको छौँ सिङ्क्रोनस मोडमा, त्यो पनि सम्भव छ। कति हामीहरू त्रिभुवन युनिभर्सिटीमा पढिराखेको छौँ भने त्यसमा माइक्रोसफ्ट टिम्सहरू युज गरिराख्नु भएको छ होला, र गुगल मिट होइन। सो गुगल मिट भनेको पनि एउटा एप्लिकेसन हो गुगलले प्रोभाइड गर्ने। सो यो गुगल मिट युज गरेर पनि हामीले हाम्रो सिङ्क्रोनस क्लासेसहरूलाई चाहिँ कन्डक्ट गर्न सक्छौँ। सो यति भनिराख्दाखेरि यो चाहिँ डिफ्रेन्ट डेलिभरीको मेथड्सहरू चाहिँ भयो। अब यति भनिराख्दाखेरि मान्छे सर चाहिँ मान्छे त टेक्निकल मान्छे भन्नुहुन्छ, धेरै टिचिङ लर्निङकै कुरा गर्नुभयो, खै टेक्निकलको कन्टेन्ट त हामीलाई दिनु नै भएन भन्ने पनि हजुरलाई लागिरहेको होला। सो त्यसैको लागि चाहिँ म हजुरलाई अब चाहिँ अलिकता एप्लिकेसन पर्सपेक्टिभबाट पनि हजुरलाई म केही भन्न जाँदैछु है। सो सुरु चाहिँ हामी गर्छौँ। सो मेरो स्लाइड देखिराख्नु भएको छ होला। सुरुमा हामी चाहिँ यो whiteboard.fi देखि चाहिँ युज गर्छौँ। जस्तै मैले तपाईँलाई दुईवटा तिनवटा टुल्सहरू चाहिँ सिकाउँछु, समय थोरै छ, त्यही भएर हामी यो टुल्सहरू चलाउँछौँ पनि र तपाईँलाई पनि मैले यो युटिलाइज गर्न आउनु पनि सिकाउँछु र एकचोटि चाहिँ तपाईँले युज गरेर मलाई डेमोन्स्ट्रेट पनि रिडेमोन्स्ट्रेट पनि गर्नुहुन्छ। हामी त्यतिसम्म चाहिँ गर्छौँ है। हाम्रो सरस्वती म्यामले जियोजेब्रा देखाउँदा त्यो चाहिँ एकदमै कम्प्लेक्स एप्लिकेसन थियो, धेरै कुरा गर्न चाहिँ त्यसमा सम्भव नहोला, तर यो एप्लिकेसन्सहरूलाई चाहिँ हामीले मजाले युटिलाइज गर्न चाहिँ सक्छौँ। जस्तै हजुरहरूले देखिराख्नु भएको छ, मैले एउटा पहिलो इक्जाम्पल लिएको छु। यो काहुत भन्ने कम्पनीले चाहिँ सर्टेन फिचर्सहरू चाहिँ फ्रीमा दिन्छ, सर्टेन फिचर्सहरूको लागि चाहिँ हामीले किन्नुपर्छ है। सो यसैले त्यही पनि हामीलाई यसले फ्रीमा दिएको फिचर्सहरू चाहिँ हामीले युज गर्नु चाहिँ त्यति भयो भने हामीलाई मिनिममलाई चाहिँ पुग्छ। र whiteboard.fi भनेको चाहिँ यो इन्टरनेट चाहिने एप्लिकेसन हो है। सो इन्टरनेट बिना चाहिँ हामीले यो युटिलाइज गर्नु चाहिँ सक्दैनौँ। र यसको यो पढ्नुभन्दा अगाडि यसको बेनिफिटको बारेमा कुरा गर्छु मैले। जस्तै यो whiteboard.fi भनेको चाहिँ हामीले जनरली परीक्षाहरू जस्तो लिनुपर्छ नि, विद्यार्थीको सिकाइ कस्तो भइरहेको छ भनेर तपाईँलाई बुझ्नु मन लागेको छ, हेर्नु मन लागेको छ भने त्यो केसमा चाहिँ हामीले यो whiteboard.fi भनेर युज गर्न चाहिँ सक्छौँ। जस्तै हामीले गणितको शिक्षक, हामीहरू सबै हामी म्याथ ग्रुप भनेर हुनाले मैले हजुरहरू सबैलाई गणितको शिक्षक भने। सो हजुरहरू सबै गणित विषय पढाइराख्दाखेरि हामी जनरली हामी पनि स्कुलमा पढ्दाखेरि हाम्रो म्याथमेटिक्सको सर म्याडमहरूले चाहिँ फर्स्टमा प्रब्लम लेखिदिनुहुन्थ्यो, त्यस पछाडि एन्ड सल्भ it भन्नुहुन्थ्यो। त्यस पछाडि हामीले सल्भ कसरी गर्थ्यौँ, आफ्नो कपीमा चाहिँ त्यो प्रब्लम पहिला सिकाउनुहुन्थ्यो, सिकाइसकेपछि सल्भ गर भन्नुहुन्थ्यो। अनि त्यो कपी अनि हामीहरूले सल्भ गर्दै जाँदा म्याडम सरहरू चाहिँ सर र टेबल टेबल घुम्दै यसो हेरिराख्नुहुन्थ्यो, हामीले कसरी गरिराखेको छौँ, उसले उसको सिकाइ ठिक छ कि छैन। अब कसैले एकदमै ब्लाइन्ड भएको छ, एकदमै गल्ती गरिराखेको छ भने उसले चाहिँ म्यामले भन्नुहुन्थ्यो, सरले भन्नुहुन्थ्यो यसरी भएन भनेर। सो त्यो कन्टेन्टलाई चाहिँ कसरी हामी चाहिँ अब यो अनलाइन शिक्षामा अथवा चाहिँ हामी यो रिमोटली जुन अहिले पढिराखेको छौँ त्यो कन्टेन्टमा त्यो मजा चाहिँ कसरी लिएर आउने भन्यो भने त्यसै त्यही अब त्यही हजुरलाई हामीले त्यसलाई प्रब्लम दिने, उसले उसको प्रगति कति भइरहेको छ, कसरी गरिरहेको छ भन्ने कुरा हेरेर अगाडि बढ्नु पर्यो भने हाम्रो सिकाइलाई त्यसको लागि चाहिँ यो whiteboard.fi भनेर चाहिँ एकदमै इफेक्टिभ टुल्स हो है। सो यो टुल युज गर्नुको लागि चाहिँ हामीले चाहिँ यो लिङ्क युज गर्छौँ। सो तपाईँहरू सबैलाई थाहा छ होला, हामी ब्राउजरमै छौँ, युबिएल क्लाउड हामीले ब्राउजरबाटै युज गरिराखेको छौँ। र मैले एक्सपेक्टेसन पनि के गरिराखेको छु भने हजुरहरू सबै ल्यापटपमा हुनुहुन्छ भनेर एक्सपेक्टेसन गरेको छु है। मोबाइलमा हुनुहुन्छ भने चाहिँ अलिकता गाह्रो हुन्छ यो, किनभने किबोर्ड चलाए जस्तो सजिलो चाहिँ हुँदैन मोबाइलमा। सो त्यही भएर सुरुमा हजुरलाई मैले एउटा यो लिङ्क दिएँ, सो https.whiteboard.fi है। सो यो लिङ्कमा तपाईँले यसरी अब यो लिङ्क कहाँ छ भनेर तपाईँलाई चाहियो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मैले यसमा मेरो आफ्नो स्लाइडमा गएँ, म एकचोटि मेरो आफ्नो स्लाइडमा गयो भने यो दोस्रो पेजमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँ मैले तिनवटा लिङ्क दिएको छु है, तपाईँहरूलाई सजिलो हुन्छ भनेर।
सो फर्स्टमा यहाँ व्हाइट बोर्डको लिङ्क छ र यो लिङ्कलाई मैले क्लिक गरेँ भने पछाडि हेर्नुहोस् त, यो whiteboard.fi भनेर चाहिँ खुल्छ है। सो यसमा हजुरहरूलाई गाह्रो भइरहेको छ भने यसलाई मैले च्याटमा राखिदिन्छु, एकचोटि च्याट हेर्नु होला। सो च्याटमा चाहिँ मैले मेरो लिङ्क पठाइदिएको छु है, एकचोटि च्याटमा हेर्न सक्नुहुन्छ तपाईँले, whiteboard.fi भनेर। पठाएको कन्टेन्ट किन आइरहेको छ? त्यो whiteboard.fi भनेर मैले पठाइरहेको छु, तपाईँले च्याटमा पाउनु भएको छ? यहाँ मेरोमा देखिरहेको छैन। whiteboard.fi है। सो यसको लिङ्क यो हो है, देखिराख्नु भएको छ नि होइन हजुरहरू सबैले? हजुर, ल ठिक छ। सो मैले यो whiteboard.fi भनेर देखाएँ हजुरलाई। सो यो काहुत भन्ने कम्पनीले बनाएको, त्यही भएर यो चाहिँ कमर्सियल एप्लिकेसन नै हो। यसमा चाहिँ सर्टेन फिचर्सहरू चाहिँ फ्री छ, हामीले त्यही फ्रीको फिचर्सहरूलाई मात्रै युटिलाइज गर्छौँ है। सो यसलाई मैले पहिला पनि भने, यो इन्टरनेट चाहिने एप्लिकेसन हो। सो इन्टरनेट बिना चाहिँ यो सम्भव हुँदैन। त्यही भएर यसलाई चाहिँ हामीले जनरली टेक्निकल भाषामा भन्नुपर्दा क्लाउड बेस्ड एप्लिकेसन भनेर भन्छौँ कि क्लाउडमा भएको, हामीले एप्लिकेसन सफ्टवेयरै किन्नु चाहिँ पर्दैन, तर इन्टरनेट चाहिँ हुनुपर्छ। र सबै यसको फिचर युज गर्नलाई त फेरि सफ्टवेयर किन्नु चाहिँ पर्दैन, तर सर्भिस चाहिँ किन्नुपर्छ, अनि त्यो चाहिँ फ्री। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ ट्रायल भर्जन चाहिँ फ्री छ, अलिकता हामीले किन्नु पनि सक्छौँ, तर ठिकै छ, हामीले किनिराख्नु चाहिँ पर्दैन यो केसमा है। सो मैले अब तपाईँलाई let us say whiteboard.fi भनेर यहाँ मैले डिफाइन गरेँ। सो मेरो रिज्युम क्लासमा एकचोटि मैले अघि नै क्लास गरेको हुनाले मैले क्लासरुमलाई एकचोटि क्लोज गरेँ है। सो मैले फेरि एकचोटि मैले यो स्क्रिन whiteboard.fiलाई फेरि रिओपन गरेँ। सो तपाईँहरूको स्क्रिन चाहिँ यस्तो देखिरहेको छ होला, यदि हजुरहरू कोही देखिराख्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँले अलिकता लङ टाइममा युज गर्ने हो भने रजिस्टर गर्न सक्नुहुन्छ, आफूलाई रजिस्टर गरेर युज गर्नु पनि सक्नुहुन्छ है। सो रजिस्टर गर्नुभयो भने पछाडि तपाईँले ठ्याक्क एभ्री टाइम रजिस्टर, एभ्री टाइम तपाईँले नाम लेखिराख्नु पर्दैन, फेरि रजिस्टर सिधै आफ्नै एप लगइन गरेर सिधै चलाउन सक्नुहुन्छ। म चाहिँ यहाँ आज फर्स्ट टाइमर्सहरूको लागि, अब मेरो हिसाबले यो तपाईँलाई लगइन रजिस्टर र लगइन गर्नु चाहिँ गाह्रो छैन। सो यहाँ हेर्नुहोस्, रजिस्टर गर्नु पऱ्यो भने पनि तपाईँलाई खालि पहिलो नाम, first name, last name, email यति मात्रै राख्यो भने तपाईँ मजाले एज अ टिचर रजिस्टर हुन सक्नुहुन्छ है। सो धेरै कुरा केही छैन। त्यो गरिसके पछाडि तपाईँलाई यहाँ लगइन पेजमा जाने र यहाँबाट चाहिँ गएर तपाईँको इमेल र पासवर्ड युज गरेर, यो तपाईँले सेट गर्नुभएको पासवर्ड हो, सो त्यसको अनुसार नै तपाईँले यसलाई चाहिँ लगइन गर्न चाहिँ सक्नुहुन्छ। सो मैले यसरी लगइन चाहिँ गरेन, म चाहिँ फर्स्ट टाइमर जस्तो गरेर आएँ। सो यहाँ हेर्नुहोस्, यहाँ चाहिँ दुईवटा ट्याब तपाईँले देखिराख्नु भएको छ। एउटा चाहिँ न्यू भन्ने ट्याब छ है, एउटा चाहिँ हजुरको जोइन भन्ने ट्याब छ। अब हजुरहरू स्टुडेन्ट भएर चलाउन खोज्नुहुन्छ भने सुरुमा चाहिँ हामीले यो न्यू ट्याब युज गरेर हामीले हाम्रो whiteboard.fiलाई चाहिँ इनेबल गर्छौँ है, न्यू युज गरेर। होइन तपाईँहरू चाहिँ एज अ विद्यार्थी हुनुहुन्छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँहरू जोइन भनेर चलाउनुहुन्छ, जोइन भनेर क्लिक गरेर तपाईँलाई क्लासरुमको जुन कोड दिनुहुन्छ नि, अघि नै गुगल क्लासरुमको इक्जाम्पल दिँदाखेरि हाम्रो सरस्वती म्यामले कोड कोड भनिराख्नु भएको थियो, त्यस्तै यसमा पनि कोड हुन्छ। अनि जो टिचरले प्रोभाइड गरेको कोड इन्ट्री गरेर तपाईँ उहाँको क्लासमा पनि जान सक्नुहुन्छ। सो यसरी चाहिँ हामीसँग दुईवटा छ, हामीले त्यही भएर पहिलोमा गयौँ। सो फर्स्टमा चाहिँ मैले न्यू गरेँ। सो न्यू गरिसके पछाडि मैले यहाँ रजिस्टर गरेको छैन, त्यही भएर म सुरुमा न्यू गरेर सुरु गर्छु। सो मेरो आफ्नो नाम लेखेर मैले स्टार्ट गरेँ। सो मेरो आफ्नो नाम लेखेँ र मेरो इमेल एड्रेस राखेँ। धेरै डिटेल्सहरू चाहिँदैन है यसमा पनि, हजुरलाई एकदमै सजिलो छ क्लासरुम क्रिएट गर्नको लागि। खालि तपाईँलाई दुईवटा कुरा मात्रै, नाम राख्नुभयो, यो इमेल एड्रेस भनेर राख्नुभयो, अनि अर्को भने चाहिँ यो डाटा सेन्टर कहाँ राख्ने भन्ने कुरा हो। यो त तपाईँले जे चुज गर्दा पनि हुन्छ, मैले चाहिँ you data centre भनेर भने। र यहाँ चाहिँ एउटा अप्सन छ है, इनेबल वेटिङ रुम लबी भनेर भनेको छ। सो यो इनेबल गर्नुभयो भने के फाइदा हुन्छ भन्यो भने विद्यार्थीहरू चाहिँ रेन्डमली छिर्न पाउनु। जस्तै तपाईँले कोड दिनु, स्टुडेन्टलाई, विद्यार्थीलाई कोड दिनुभयो क्लासको, अब त्यो कोड दिने बित्तिकै विद्यार्थीले जतिखेर पाए त्यतिखेर इन्ट्री गरिदिइहाल्छन्। अब तपाईँले यसलाई इनेबल गर्नुभयो भने के हुन्छ भनेपछि कोड पाएर विद्यार्थी क्लासमा इन्ट्री गर्नुभन्दा अगाडि तपाईँ कहाँ आउँछ फर्स्टमा, र तपाईँले एक्सेप्ट गर्नु भएपछि मात्रै ऊ विद्यार्थी चाहिँ भित्र छिर्न पाउँछ है। सो त्यस्तो फिचरलाई तपाईँले राख्न खोज्नुहुन्छ, त्यो फिचर राख्न खोज्नुहुन्छ भने त्यो केसमा हामीले यो लाइनलाई चाहिँ इनेबल गर्छौँ हजुर। योलाई इनेबल गर्ने बित्तिकै कोही विद्यार्थी भित्र आउन खोज्छ भने उसले चाहिँ पहिला तपाईँले एज अ शिक्षक तपाईँले उसलाई इन्ट्री दिनुपर्छ। यदि इन्ट्री दिनु भएन भने त्यो विद्यार्थी भित्र आउन पाउँदैन। तर मैले यसलाई चाहिँ यसरी डिसेबल गरेँ भने यसमा के हुन्छ भने पछाडि जो जो विद्यार्थीसँग तपाईँको कोड छ त्यो कोड भएको विद्यार्थीहरू सिधै तपाईँको क्लासमा चाहिँ इन्ट्री गर्न पाउँछ। अहिलेलाई म चाहिँ अब सबै हजुरहरू मात्रै भएको हुनाले मैले यसलाई चाहिँ इनेबल गरेन। सो यति दुईवटा इन्ट्री, यति मात्रै टर्म ऊहरू राखेर, डाटाहरू राखेर मैले चाहिँ मेरो एउटा नयाँ क्लासरुम चाहिँ क्रिएट गरेँ। सो हामी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो हामीले क्रिएटिङ अ न्यू क्लास भनेर आइराखेको छ होइन। सो हजुरहरू अघि नै कसैलाई भन्नु त कोड के हो भन्यो भने यो हो है हाम्रो कोड R749। मैले एकैचोटि यहाँ हजुरलाई च्याटमा पनि राखिदिएँ, च्याटमा पनि राखिदिएको छु। एकछिन कपी भएर हुन्छ। सो एकचोटि कपी गर्छु मैले यसलाई। सो योलाई कपी गरेँ मैले, यसलाई कपी गरेर मैले हाम्रो यो च्याटमा चाहिँ पेस्ट गरिदिएको छु। यो हाम्रो क्लासरुमको लिङ्क हो। त्यस्तै गरेर अब तपाईँलाई होइन यो क्लासरुम त्यो जोइन गरेर जान गाह्रो लाग्छ भन्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, यही लिङ्कलाई नै कपी गरिदिने है। यही लिङ्कलाई कपी गर्नुभयो भने सिधै अब तपाईँले त्यो लिङ्क जुन मैले पठाएँ, यो तपाईँले च्याटमा देखिराख्नु भएको छ, मैले पठाएको सबै कुराहरू आइराखेको छ म्यासेजमा सर म्याडमहरू।
छैन सर, च्याटमा आएको छैन।
यो किन यस्तो भयो यो च्याट?
मेरोमा पनि छैन सर।
छ।
है, यो मैले यो च्याटमा त्यही त मैले पनि देखिरहेको छैन हजुरको च्याट।
मेरोमा पनि आएको छैन सर।
आएको छ।
यो कहिलेकाहीँ त्यसै समस्या हुने छ, फेरि रिजोइन गर्नुपर्ने छ। यो दुई तिनचोटि मैले यसो थाहा पाएँ।
ए अँ, त्यो समस्या हुनसक्छ मलाई, त्यही भएर मैले पठाएँ। तपाईँहरूले नत्र हजुरहरूले यो लिङ्क देखिराख्नु भएको छ नि, यो भ्यालु।
भयो सर।
हजुर,
749 आरबी अगाडि पछाडि।
हजुर, यो राखेर हजुरहरू त्यो फर्स्ट पेजमा जोइन भन्ने थियो नि, त्यो जोइनमा क्लिक गरेर यो भ्यालु राख्नु भए पनि हुन्छ। नत्र कसैलाई अब मोबाइल चलाउनु भएको छ नि, यो क्युआर कोड पनि आउँछ, यो क्युआर कोडबाट पनि जान सक्नुहुन्छ मोबाइल छ भने। मैले हटाइदिएँ है यो क्युआर कोड अहिलेलाई। सो हामीसँग डिफ्रेन्ट अप्सन्सहरू छ, तपाईँले त्यसरी पनि जान सक्नुहुन्छ। सो यसरी यहाँ मैले देखिरहेको छु। अब अपग्रेड यहाँ भनेको छ, के छ भने पछाडि मेरो क्लासमा चाहिँ मैले जुन लिङ्क दिएँ नि, त्यो लिङ्क दिएर हाम्रो शेखर घिमिरे सर चाहिँ आइसक्नु भएको छ मेरो क्लासरुममा। यहाँ हेर्न सक्छु है मैले, यहाँ हेर्नुहोस् त, शेखर घिमिरे भन्ने हुनुहुन्छ। अब तपाईँहरू जतिजना लगइन गर्नुहुन्छ त्यस्तै गरेर विद्यार्थीहरू यहाँ चाहिँ मेरो देखिँदै जान्छ। सो यो चाहिँ शेखर घिमिरे मात्रै एकजना लगइन हुनुभएको छ, त्यही भएर अहिले नवराज घिमिरे आउनुभयो, ठिक छ। अब यो हजुर विद्यार्थीको व्हाइट बोर्ड भयो। अब यस्तै गरेर लक्ष्मी नेपाली आउनुभयो। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले सोचिराख्नु भएको होला अब हामीहरू त आइहाल्यौँ, अब सरहरूले काम चाहिँ कसरी गर्ने भन्ने कुरा। अब जस्तै मैले चाहिँ हजुरहरूलाई समस्या प्रब्लम्सहरू दिनु पर्यो भने चाहिँ हामीले जनरली यहाँ यसमा चाहिँ अब यो मेरो व्हाइट बोर्ड स्क्रिन हो, यो व्हाइट बोर्डमा मैले जे जसरी लेख्छु नि होइन, त्यो मेरो समस्याहरूलाई मैले यहाँ लेख्छु। यहाँ लेखिसके पछाडि त्यसरी पछाडि चाहिँ पुस गर्छु। अब हेर्नुहोस् है, हामीसँग लेख्ने चाहिँ धेरै वेहरू छ। अब तपाईँसँग यदि डिजिटाइजरहरू छ भने त तपाईँले अनि स्क्रिनहरू यदि राइटिङ गर्न मिल्ने स्क्रिन छ भने तपाईँले यसरी लेख्न पनि सक्नुहुन्छ है। यो गाह्रो हुँदैन, यसरी लेख्न पनि हामीले चाहिँ सक्छौँ, यसरी लेख्न चाहिँ सक्छौँ। अब यसरी लेख्दाखेरि चाहिँ तपाईँको मेन के हुन्छ भन्यो भने अब स्क्रिन ऊहरू चाहियो होइन। सो सबभन्दा सजिलो चाहिँ तपाईँको के हुन्छ भने पछाडि मैले यसरी चाहिँ यो टाइप गर्ने चाहिँ सबभन्दा सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब सबै हामीसँग सबै डिजिटाइजरको पहुँच नहुन सक्छ होइन, अनि स्क्रिनहरूमा पनि तपाईँको अब यो के भन्छ हाम्रो यो टच स्क्रिन भयो भने पनि अलिकता समस्या त हुन्छ। मेरो टच स्क्रिन हो, अलिअलि त मैले लेख्न चाहिँ म सक्छु होइन, तर अलिकता अक्षरहरू चाहिँ त्यति राम्रो हुँदैन कि तपाईँको। So I 5x is equal FFX is equal to 5x plus 2 भनेर यसरी लेख्यो भने यसरी लेख्न चाहिँ सकिन्छ हामीले। तर यसरी लेख्दाखेरि हाम्रो यो त्यति क्लियर चाहिँ हुन्न, त्यही भएर डिजिटाइजर युज गर्नुभयो भने सबभन्दा सजिलो हुन्छ है यसमा चाहिँ। सो डिजिटाइजरहरू युज गर्नुहोस् र त्यही अनुसार चाहिँ हामीले के गर्छौँ भने पछाडि त्यसलाई चाहिँ लेख्छौँ। सो मैले अब तपाईँहरूलाई मैले यहाँ देखाइराखेको यसरी चाहिँ मलाई कुनै क्वेसन लेख्नु पऱ्यो भने चाहिँ मैले हेर्नुहोस् है, टेक्स्ट बक्स यहाँ एकचोटि हेर्न सक्नुहुन्छ।
यो मैले टेक्स्ट बक्स मैले यसलाई स्किप गरेँ। सो यहाँ मैले ए भनेर जुन लेखिराखेको छ यसलाई मैले क्लिक गर्छु। सो क्लिक गरेर त्यस पछाडि यो यस्तो आउँछ, यहाँ मैले लेखेँ होइन, what is the के क्वेसन सोध्नु पऱ्यो भने अब what is fraction भनेर तपाईँलाई एउटा के क्वेसन चाहिँ सोध्नु पर्यो। सो मैले what is fraction भनेर क्वेसन राखेँ, यो मेरो बोर्डमा what is fraction भनेर क्वेसन लेखेँ। अब यो चाहिँ हजुरहरू सबैलाई मलाई दिनु पर्यो भने पछाडि अझसम्म देखिरहेको छु है मैले, हजुरहरू 6 जना मात्रै मेरो व्हाइट बोर्डमा आउनु भएको छ। यो मेरो लगइन मेरो त्यो क्लास कोड युज गरेर R749B हो है मेरो ल यो क्लासको ऊ चाहिँ। तपाईँहरू कसैलाई फेरि बिर्सिनु भएको छ भने R749B तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। अब हामीले जनरली के गर्छौँ भने पछाडि यसरी हामीले यहाँ क्वेसन लेख्छौँ। क्वेसन लेखिसके पछाडि तपाईँले राइट साइडतिर देख्न सक्नुहुन्छ एउटा पुस बटन भन्ने छ, यो पुस बटनलाई हामीले क्लिक गर्छौँ है। सो पुस बटनलाई क्लिक गरिसके पछाडि यहाँ चाहिँ डिफ्रेन्ट अप्सन्सहरू छ। तपाईँले लेटेस्ट चाहिँ 5-6 वटा पेजमा चाहिँ क्वेसन बनाउनु भएको छ र सबै पठाउनुहुन्छ भन्यो भने पुस अल पेजेस गर्न सक्नुहुन्छ। मैले 5वटा पेजमा क्वेसन लेखेको छु अनि 5वटै पेज पठाउने हो भने पुस अल पेज गर्न सक्नुहुन्छ। एकचोटिमा एउटा एउटा क्वेसन दिने हो भने चाहिँ यो push to students current page भनेर छ। अब हेर्नुहोस् है, मैले यो पुसिङ व्हाइट बोर्ड भनेर आएको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, अब कृष्ण सर, अब यहाँ मैले पठाएको कुराहरू चाहिँ आइसकेको छ। कृष्ण सर, लक्ष्मी न्यौपाने म्याडम, तपाईँहरूले आफ्नो स्क्रिनमा चाहिँ देख्न यहाँ हेर्नुहोस्, मैले लेखेको कुराहरू चाहिँ यहाँ ठ्याक्क तपाईँहरूलाई आइरहेको छ। तपाईँहरूको स्क्रिनमा आयो? Lakshmi madam, Navraj Ghimire sir, Omkar sir?
आछ सर।
हजुर, यसरी चाहिँ हामीले विद्यार्थीलाई के गर्छौँ भने पछाडि प्रश्नहरू चाहिँ पठाउँछौँ। अब लक्ष्मी म्याम होला, मैले भर्खरै आवाज सुनेको, लक्ष्मी म्यामले चाहिँ अब what is fraction भनेर अथवा चाहिँ मलाई सिम्पल भनौँ न, अब यो मैले एउटा अर्को पेज पनि राखेँ र अर्को पेजमा चाहिँ मैले एउटा क्वेसन लेखेँ होइन, सिम्पल एउटा। अब मैले यसमा चाहिँ अब नहेर अब 2 + 7 कति हुन्छ भनेर मैले एउटा क्वेसन बनाएँ र यो क्वेसनलाई चाहिँ मैले हजुरहरूलाई पुस गरेँ। अब यो क्वेसन पुस गरे पछाडि हेर्नुहोस् त, अब तपाईँले चाहिँ तपाईँहरूलाई मलाई यो नयाँ क्वेसन चाहिँ पुस भएको छ। अब तपाईँहरू सबैले मेरो नयाँ क्वेसन देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा। अब यहाँ हेर्नुहोस् है, सबैको स्क्रिनमा हेर्नुहोस् त 2 + 7 भनेर। अब मैले यो क्वेसन हजुरहरूलाई दिएँ। अब हजुरहरू मध्ये कसैले यसको आन्सर लेख्नुभयो भने एकचोटि लेखिदिनु होला त। तपाईँले लेखे पछाडि के हुन्छ भन्ने कुरा चाहिँ म देखाउँछु यहाँ। अब यसरी हजुरहरू शिक्षक हुँदाखेरि हजुरहरूले विद्यार्थीको स्क्रिन चाहिँ यसरी देखि, अब लक्ष्मी म्याडमले 9 भनेर लेख्नुभयो हेर्नुहोस् त। अब यसरी चाहिँ हाम्रो विद्यार्थीको प्रोग्रेसहरू चाहिँ देख्न सक्छौँ। अब तपाईँहरूले सम्झिनु होला, यो सबैलाई देखिराखेको छ होइन, लक्ष्मी म्याडमले आफ्नो मात्रै स्क्रिन देख्नुहुन्छ र मेरो स्क्रिन देख्नुहुन्छ, दुईजनाको मात्रै स्क्रिन देख्नुहुन्छ। लक्ष्मी म्याडमले 9 लेखेको नवराज सरलाई थाहा छैन होइन, हाम्रो कृष्ण सरले 9 लेखेको चाहिँ हाम्रो प्रकाश सर, ओमकार सरलाई चाहिँ थाहा छैन है। सो यसरी अब हजुरहरूले यसरी तपाईँहरूले टच नै युज गरिराख्नु भएको छ, त्यही भएर यो रङ्गी बिरङ्गी 9 देखिरहेको छु मैले। तपाईँहरूले टेक्स्ट स्क्रिन राखेर यसरी पनि क्वेसन्सहरू चाहिँ हामीले यसरी चाहिँ सोध्न चाहिँ सक्छौँ है। त्यही भने सो हाम्रो विद्यार्थीले के उत्तर दिए, प्रोग्रेस के छ भनेर अब यहाँ देख्ने स्टुडेन्ट व्हाइट बोर्ड भन्ने कहाँ जानुपर्छ भन्यो भने हजुरको यहीँ यसैको तलपट्टि हुन्छ। यसलाई चाहिँ स्क्रोल गरेर लिएर आउनुहोस्। यहाँ तलपट्टि हजुरहरू जतिजना इनरोल हुनुभएको छ, हामीहरू 30 जनामा जम्मा हामी 10 जना मात्रै आइरहेको छौँ। अरू सर म्याडमहरूलाई केही समस्या भएर हो भने भन्नुहोला, म अहिले नै समाधानकोतिर जान्छौँ हामी। सिक्न चाहिँ अहिले सर म्याडमहरूले अहिले नै मिहिनेत गर्नुभयो भने चाहिँ सजिलो हुन्छ है सर म्याम। सो हामी खालि 10 जना देखेको हुनाले हामी 30 जना मध्ये ल हाम्रो देव कुमारी म्याडमले पनि आयो सर भनेर लेख्नु भएको छ। सो यसरी चाहिँ इन्ट्री गरेर हामीले भ्यालुजहरू चाहिँ यसरी देखाउन चाहिँ सक्छौँ। ऊ प्रतीक सरले चाहिँ 2 + 7 गरेर आफैले किबोर्ड उ गरेर कन्टेन्ट राखेर नै आफैले पठाउनु भएको छ। यसरी चाहिँ हामीले चाहिँ विद्यार्थीको प्रगति चाहिँ प्रोग्रेसहरू चाहिँ यसरी हेर्न चाहिँ सक्छौँ। ठिक छ सर म्याडम, यसमा केही सोध्नुपर्ने छ? हामीले चाहिँ जनरली प्रश्नहरू चाहिँ यहाँ लेख्छौँ। त्यस्तै गरेर अघि नै हजुरहरूले भन्नुहोला। अहिले चाहिँ एउटा स्क्रिन, अब मैले जस्तै एउटा अर्को पनि क्वेसन बनाउँछु। मलाई चाहिँ एउटा फोटो राख्न मन लाग्यो। ल अब तपाईँले हामीले स्कुलमा पढ्दाखेरि केही फोटोहरू हुन्छ, अथवा चाहिँ हामीलाई यहाँ चाहिँ कुनै फोटोहरू राख्नु पर्यो। मैले गुगलमै एउटा सो मैले एउटा इमेज लिएर आउन खोजेँ।
सो एउटा इमेजलाई कपी गरेँ, कन्ट्रोल सी गरेर, अनि white board dot फाइमा आएर एकछिन है, यसरी चाहिँ कन्ट्रोल भी गरेर मैले यसरी तपाईँलाई अब के भनौँ न, तपाईँले नेम the, जस्तै यहाँ चाहिँ मैले अब साइन्टिस्ट, अब मैले नेपाली टाइप नै गर्नु पर्यो भने साइन्टिस्टको नाम भन्नुहोस् भनेर मैले यो अब यहाँ हेर्नुहोस् है, मैले यहाँ तिनवटा स्क्रिन छ, यो स्क्रिन योलाई मैले अहिलेलाई डिलिट गरिदिएँ, एकछिन यसलाई मैले चाहिँ माइनस गरेपछि डिलिट हुन्छ। अब मलाई अहिले चाहिँ तपाईँले एकचोटिमा एउटा एउटा स्क्रिन देखिराख्नु भएको छ, मैले सबै नै पठाउनु, दुइटै क्वेसन पठाउनु पऱ्यो भने चाहिँ त्यो केसमा मैले push to student all pages भन्छु है, यो एक नम्बरको। सो तपाईँले देख्न सक्नुहुन्छ मेरो दुइटै क्वेसन चाहिँ गइराखेको छ। अब तपाईँले आफ्नो स्क्रिनमा हेर्नुभयो भने चाहिँ मेरो दुइटै प्रश्न चाहिँ गइराखेको हुन्छ है त्यहाँ चाहिँ हजुरहरूलाई। सो अहिले मैले 12 जना चाहिँ देखिराखेको छु। उहाँले कोडमा त्यहाँ नाम लेख्ने ठाउँ हुन्छ, हजुरले कोडै राखिदिनु भएको छ। मेरो यो नेपाली अब यो गुगलको नेपाली हो, त्यही भएर यो कस्तो भएको छ थाहा भएन है, मैले यो अलिकता भन्नुहोस्, तल खुट्टा काट्न चाहिँ अलिक नपुग्यो हो कि। सो तपाईँले देख्न सक्नुहुन्छ दुइटै पेज लोड भएको छ होला होइन सर म्याम? सो दुइटै पेज चाहिँ हाम्रो लोड हुन्छ, हजुर हजुर।
भइरहेको छ, दुइटै पेज भइरहेको छ।
अनि त्यसरी चाहिँ अब यसरी चाहिँ हामीले एउटा मात्रै क्वेसन गर्ने हो कि मल्टिपल क्वेसन गर्ने हो, त्यसरी चाहिँ हामीले प्रश्नहरू चाहिँ राख्न सक्छौँ। अनि हामीले अब यहाँ राख्न सक्ने भनेको तपाईँले फोटोहरू राख्न सक्नुहुन्छ होइन। अब यस्तै गरेर हामीले चाहिँ यो अब मैले टेक्स्ट बक्स राखेर चाहिँ तपाईँले यहाँ क्वेसनहरू मजाले टाइप गरेर हामीले राख्न सक्छौँ, अथवा चाहिँ फोटोहरू राख्न सक्ने भयौँ। त्यस्तै गरेर कुनै पिडिएफ फाइलहरू छ भने पनि त्यसलाई अपलोड गर्नु चाहिँ सक्छौँ। यहाँ हजुरको इन्सर्ट पिडिएफ भन्ने चाहिँ छ। अब पछि पछि गएर हजुरहरूले यो लाइब्रेरीहरू पनि छ यहाँ चाहिँ होइन। सो म्याथको लाइब्रेरीहरू, अब सेभ टु लाइब्रेरी, अब यो चाहिँ यसको लागि चाहिँ अलिकता यो किन्नुपर्ने हुन्छ, अथवा तपाईँले आफैले बनाइसक्नु भएको छ के क्वेसन भन्यो भने तपाईँले यसमा यो सर्भिसलाई पनि उसले अहिले चाहिँ इनेबल गरेको छैन, तर एउटा एउटा क्वेसनलाई तपाईँले कपी पेस्ट गर्दै यसरी चाहिँ राख्न चाहिँ सक्नुहुन्छ। इक्जामै लिनलाई चाहिँ अलिकता गाह्रो भए पनि हामीले के गर्न सक्छौँ भनेपछि एउटा प्रश्न एट अ टाइम चाहिँ हामीले इन्स्टेन्टली चाहिँ निकाल दिन चाहिँ सक्छौँ है। किनभने पछाडि यहाँ कतिपय फिचरहरू तपाईँको पेड छ कि, त्यही भएर फ्री फिचरहरूलाई मात्रै मैले अहिले एक्सप्लोर गरिराखेको छु। त्यही भएर हजुरहरूले चाहिँ यसरी चाहिँ हामीले गर्न चाहिँ सक्छौँ। सो यहाँ हाम्रो शिला म्यामले आन्सर दिइराख्नु भएको छ अल्बर्ट आइन्स्टाइन भनेर होइन। सो यसरी अब हामीले क्वेसन्सहरू होइन, अब यहाँ जस्तै तपाईँको फोटोकै कुरा गर्दाखेरि चाहिँ यहाँ सबैमा एकैछिन है, मैले मेरो अब यहाँ यस्तै गरेर हामीले अब यो अब कुनै सेप्सहरूको बारेमा पनि हजुरलाई अब के क्वेसन छ, यो सेप के हो भनेर काइन्ड अफ हामीलाई अब सोध्नु पऱ्यो भने यसरी चाहिँ हामीले यो सेपहरू अब गुगलबाट तानेर लिएर आउन सक्छौँ होइन। सो गुगलबाट तानेर लिएर आएर यसलाई अब कपी इमेज गरेर हामीले सिधै white board dot फाइमा चाहिँ यसरी हजुरले राख्न चाहिँ सक्नुहुन्छ है। अनि यसरी मैले नयाँ बोर्ड बनाएँ, नयाँ बोर्ड बनाउँदै यसरी चाहिँ हामीले यसरी चाहिँ तपाईँको कन्टेन्टहरू चाहिँ आउँछ र यसलाई हामीले यसरी यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ यसलाई रोटेट गर्न सक्छौँ हामीले होइन। सो त्यस्तै गरेर ठुलो बनाउन सक्छौँ, सानो गर्न सक्छौँ। सो यसरी चाहिँ हामीले प्रश्नहरू चाहिँ अब कुनै कुनै प्रश्नहरू यसरी फोटोवाला प्रश्नहरू छ भने यसरी फोटो प्रश्न पनि हामीले राख्न चाहिँ सक्छौँ। यसरी चाहिँ अब तपाईँको के मेटाउनु पर्यो भने चाहिँ युज the eraser tool गरेर हामीले यसरी मेटाउन पनि सक्छौँ हजुरको, यसरी गरेर होइन, इरेजर टुल्सहरू युज गरेर मेटाउन पनि सक्छौँ।
कन्ट्रोल जेड गरेर पुरानो आउने छँदैछ। नयाँ नयाँ पेजेसहरू थप्नु पऱ्यो भने यसरी यहाँ प्लस देखिराख्नु भएको छ, प्लस थपेर चाहिँ गरेर हामीले चाहिँ नयाँ पेजेसहरू यसरी बढाउन सक्छौँ। र हामीले कुनै बनाएको पेजहरूलाई चाहिँ डिलिट गर्नु पऱ्यो भने यसरी पेजलाई सेलेक्सन गर्ने, यहाँ तपाईँले येल्लो हाइलाइट भएको देखिराख्नु भएको छ र यहाँबाट चाहिँ हामीले यो त्यसपछि यो डिलिट पेज भनेर माइनस सिम्बल छ, यो साइनलाई क्लिक गर्नुभयो भने चाहिँ यसरी चाहिँ हामीले पेजहरू आफूले बनाएको पेजहरू डिलिट गर्न पनि सक्छौँ। सो हामी यहाँ 13जना सर म्याडमहरू चाहिँ यहाँ छौँ है। अब मैले हजुरहरूले कतिको सिक्नुभयो भनेर चाहिँ एकैछिन मैले स्क्रिन अफ गर्छु। लक्ष्मी न्युपाने म्याम, हजुरले मलाई भोलिन्टियर गर्न सक्नुहुन्छ? तपाईँले जाने जतिको कुरा चाहिँ एकचोटि फेरि रिभाइज गर्ने। लक्ष्मी न्युपाने म्याम, तपाईँले आफ्नो स्क्रिन सेयर गर्न सक्नुहुन्छ?
हजुर, ट्राई गर्छु सर।
हजुर हुन्छ, ट्राई नै गर्ने हो म्याम, नभयो भने हामी छँदैछौँ नि यत्रो धेरै। सो लक्ष्मी म्यामले चाहिँ यहाँबाट आउट भएर एकचोटि आफ्नै क्लासरुम चाहिँ क्रिएट गर्नुहोस् लक्ष्मी म्याम। मैले चाहिँ मेरो स्क्रिन अहिलेलाई एकैछिनलाई अफ गरेँ है म्याम।
हस् सर।
ल तपाईँले सेयर गर्न सक्नुहुन्छ स्क्रिन, मैले आफ्नो क्लोज गर्दै स्क्रिन।
हजुर आएको छ सर।
आएको छ म्याम, स्क्रिन आइरहेको छ। सबै सर म्याडमहरू हेर्नु होला है। म्यामले ठ्याक्क हजुर यसलाई एकचोटि अफै गरिदिनु
ए हजुरको।
म्याम नै एकचोटि टिचर भएर गर्नु पर्ला। व्हाइट बोर्ड त्यही लिङ्कलाई क्लिक गर्नु म्याम, व्हाइट बोर्ड डटको लिङ्कलाई सजिलो हुन्छ हजुरलाई। हजुर यस,
हजुर अब
यस्तो गर्नु पर्ला म्याम।
मैले त बिर्सेछु।
एकचोटि त्यो रिज्युम क्लासलाई क्लिक गर्नुहोस् त म्याम, म हजुरलाई भन्छु।
हजुर रिज्युम क्लासलाई अनि अघिनको आयो।
हजुर क्लिक गर्नुहोस् म्याम। हजुर हजुर, अनि त्यहाँ माथि गएर यो चक्का जस्तो सिम्बल छ नि म्याम, माथि त्यो गियर बक्स जस्तो राइट साइड माथि, त्यसलाई क्लिक गर्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस्।
हजुर यता आयो सेटिङको।
सेटिङमा।
हजुर।
हजुर यसलाई क्लिक गर्नुहोस् त म्याम, लिभ the room गर्नुहोस् म्याम, तल तल।
हजुर क्लिक गरेँ सर।
हजुर लिभ the room भन्ने छ।
लिभ the room.
हजुर हजुर
हजुर हजुर।
हजुर, अब ब्याक टु मेन पेज गर्नुहोस् म्याम, यहाँ क्लिक गर्नुहोस् तल। ल हामी मैले
हजुर अब त्यसपछि न्यू र जोइन आयो होइन सर?
हजुर हजुर, अब हजुरले म हामीहरूलाई सिकाउनु पऱ्यो म्याडम। मैले भनेको कुराहरू चाहिँ हजुरले रिभाइज गर्नु पर्यो।
हजुर। अब नयाँ क्रिएट गर्नु पर्यो। अब टिचर भएर क्रिएट गर्दाखेरि चाहिँ न्यू गर्ने, त्यसपछि स्टुडेन्टले चाहिँ त्यो अब यहाँ गरेपछि आफ्नो नाम इमेल लेखेपछि क्रिएट हुन्छ यहाँ। अनि त्यसपछि पछि अब त्यो आफ्नो कोड आइसकेपछि।
म्यामले क्रिएट नै गरिदिनु पऱ्यो म्याम एकचोटि।
ए हजुर, हस् हस्।
हजुर धेरै डिटेल्सहरू छैन, यति दुईवटा डिटेलहरू राखे पछाडि हजुरले गर्नु र यसलाई रेगुलर युज गर्ने हुन्छ भने चाहिँ रजिस्टर गर्नुभयो हुन्छ, त्यो चाहिँ सजिलो हुन्छ है। मैले आज एक दिनलाई भएको हुनाले रजिस्टर गर्नतिर लागेन।
सेटिङ अब त्यसपछि यति गरेपछि यहाँनिर त स्टप सेयरिङ पो देखाइरहेछ अब।
होइन होइन होइन, त्यसलाई हाइड गर्नु न, त्यसलाई स्क्रोल गर्नु।
यसलाई। हजुर हजुर हजुर।
हजुर
हजुर क्रिएट न्यू क्लासमा।
त्यो स्टप सेयरिङको साइडमा हाइड छ नि म्याम, त्यसलाई क्लिक गर्नुहोस् त। स्टप सेयरिङको साइडमा हाइड छ नि, त्यसलाई क्लिक गर्नुहोस् त, यो लुक्छ।
हजुर।
हजुर हजुर हजुर
हजुर लुक्यो सर। अब क्रिएट न्यू क्लासमा जाने होइन?
हजुर हो म्याडम। अब यहाँ म्याडमहरूलाई म भनिदिइहाल्छु, यो इनेबल वेटिङ रुम लबी भनेको चाहिँ सर म्यामहरूले बुझ्नु होला। त्यो भनेको चाहिँ विद्यार्थीलाई चाहिँ रोक्नु, अब सिधै इन्ट्री नदिकन मे I come in टाइपको गर्न खोज्नु भएको छ भने त्यो केसमा चाहिँ वेट फर लबी गर्नुपर्छ है सर म्यामहरू। ल हस्,
हजुर त्यो भन्नुभएको थियो, मैले गइहालेँ फास्ट फेरि।
ठिक छ ठिक छ, thank you thank you. केही छैन म्याम, भन्नुहोस् अगाडि।
अब you're अब त्यसपछि यहाँ कोड ए व्हाइट बोर्ड P5 यो माथि कोड आयो होइन सर आफ्नो?
हजुर हजुर, यो हजुरले यहाँ माथि लेख्नुभएको D472E भनेको चाहिँ हाम्रो कोड हो क्लासको। अब हाम्रो नवराज सर आइसक्नु भएको छ, फास्ट हुनु।
हजुर डी।
हजुर, अनि त्यस पछाडि हजुर विद्यार्थीले इनरोल गर्नु पर्यो भने जोइनमा,
हजुर सञ्जीव तामाङ सर आउनुभयो।
हजुर अनि हाम्रो विद्यार्थीहरूले इनरोल गर्नु पर्यो भने सुरुमा जोइनमा क्लिक गर्ने, त्यस पछाडि D472E type गर्ने, अनि हजुरको क्लासमा आइपुग्नुहुन्छ। म पनि आउँछु ल म्याडम तपाईँको क्लासमा।
हजुर हजुर।
ल, अब त्यस पछाडि चाहिँ अब तपाईँले त्यो टगलमा व्हाइट बोर्ड भन्ने छ नि म्याम, सर्च स्टुडेन्ट भन्दा माथि, यसलाई क्लिक गर्नुहोस् त म्याम। तपाईँको व्हाइट बोर्ड यहाँ तल तल ठ्याक्क यो स्टुडेन्ट व्हाइट बोर्ड भन्दा जस्ट माथि म्याम, यो निलो छ नि, स्टुडेन्ट व्हाइट बोर्ड भन्दा जस्ट माथि, अनि तल तल, हजुर हजुर हजुर, त्यसलाई क्लिक गर्नुहोस्।
ब्लू कलर स्टुडेन्ट।
त्यो दुईजना स्टुडेन्टभन्दा माथि क्या।
ए यो यहाँनिर, हजुर हजुर, ए स्टुडेन्ट व्हाइट बोर्डमा ब्लूमा चाहिँ।
हजुर, त्योभन्दा माथिको ब्लूमा।
ए my white board.
हजुर हजुर, टगलमा हजुर हजुर, अब तपाईँको व्हाइट बोर्ड आयो।
my white board. हजुर हजुर, अब यहाँ चाहिँ मैले लेख्न सक्छु भन्नुभयो नि सर?
हजुर हजुर म्याडम।
क्वेसन बनाउनु पर्यो भने चाहिँ टेक्स्ट ल्याउनु पर्यो है।
हजुर, ए हजुर।
हजुर, अब मैले यो लेखेँ भने पुसमा जानु पर्यो होइन सर? अब स्टुडेन्टलाई गर्नलाई?
हजुर ma'am.
Push to student all page भनेको अब एउटा मात्र पेज भएपछि करेन्ट पेजमा जानु पर्यो अनि टु स्टुडेन्टमा जानु पर्यो होइन सर?
हजुर, एउटा मात्रै पेज भयो भने करेन्ट पेज होइन म्याम, तपाईँले चार पाँचवटा पेज बनाउनु भएको छ भने अल पेजेस गर्नुभयो हुन्छ। अब म अब तपाईँले पुस गर्नु भएपछि what is ICT भन्नुभयो, ल त्यसलाई पुसिङ गर्नुभयो होइन?
हजुर।
अब
सक्सेसफुली पुस भयो।
हजुर, पुस भएपछि ठ्याक्क अब आफ्नो स्क्रिनमा चाहिँ तपाईँले हाम्रो क्वेसन चाहिँ देखिन्छ।
हजुर।
अब ठ्याक्क तपाईँ स्क्रोल गर्दै जानुहुन्छ भने चाहिँ म्यामले पुस गर्नुभएको होइन म्याम?
हजुर सर, हो, सक्सेसफुली भनेको थियो।
हो हो, मैले
स्टुडेन्ट व्हाइट बोर्ड चाहिँ यहाँ देवकुमारी, धीरज श्रेष्ठ, नमराज घिमिरे, सञ्जीव तामाङ, सरस्वती आचार्य, शेखर घिमिरे, शिला मगरको देखिरहेछ, तर त्यो क्वेसन चाहिँ गयो कि गएन?
माथि माथि जानुहोस् त म्याडम, माथि माथि।
हजुर।
तपाईँको गल्ती के भएछ भने चाहिँ तपाईँले क्वेसन लेख्न सकिएको छैन भन्ने बुझ्छ क्या म्याम। अब इन्टर गर्नुहोस् त यहाँ what is आइसिटीको छेउमा गएर।
ए हजुर हजुर। ए तर
बाहिर, ठिक छ, बाहिर गएर यो डट डट डटको बाहिर गएर अब क्लिक गर्नुहोस् अझै।
बाहिर चाहिँ गर्नु पर्यो है। ए हजुर, त्यो टेक्स्ट बक्स हटाउनु पर्यो होइन सर? टेक्स्ट बक्स हटाएर मात्र पुस गर्नु पर्ने रहेछ।
हजुर, त्यसले त्यो के बुझ्छ भने चाहिँ तपाईँले लेख्न भ्याउनु भएको छैन भन्ने बुझ्छ कि त्यसले, त्यही भएर हामीहरूको स्क्रिनमा तपाईँ क्वेसनै आएको छैन। अब आइपुग्यो म्याम।
के लेख्ने गुरु आइसिटी भनेको?
ए हजुर हजुर।
कम्बिनेसन अफ के? कम्बिनेसन अफ के भन्नु त?
शिला मगर म्यामले लेख्न थाल्नु भएको छ।
Mobile, television.
मैले तपाईँको answer it is a tool भनेर। अब हामीले तपाईँले पुसै गर्नु पर्दैन यहाँ। तपाईँले यदि म्याम तपाईँले देख्न सक्नुहुन्छ होइन, अब यहाँ हामीले यहाँ जस्तै लेखिसके पछाडि कन्टेन्टहरू चाहिँ तपाईँ कहाँ देखिन सुरु हुन्छ कि हजुरको। अब यहाँ मैले पनि
हजुर हजुर
ठ्याक्क लेख्न सक्ने बित्तिकै हजुरले यहाँ तपाईँ माथि
आयो आयो, मेरो नि आयो।
इन्फर्मेसन।
यहाँ मैले
हजुर, यहाँ तल नै नहेरिकन माथि नै देखिन्छ र सर?
हजुर म्याडम, यहाँ देखिन, यो त तपाईँको बोर्ड भयो नि म्याम, तपाईँको बोर्डमा आएर लेखेको होइन नि त, हामीले आफ्नो आफ्नो बोर्डमा लेखेको तपाईँको क्वेसनलाई।
हजुर हजुर हजुर, मैले स्टुडेन्ट व्हाइट बोर्डमा स्टुडेन्ट व्हाइट बोर्डमा देखेँ सर।
तपाईँले यसरी हजुर, हजुर हजुर, यहाँ सबैले यसरी चाहिँ हामीले देख्न सकिन्छ है। सो यो एउटा टेक्नोलोजी चाहिँ हो है हजुरको। यो एउटा टेक्नोलोजी युज गरे पछाडि तपाईँको हाम्रो जुन क्लासरुममा विद्यार्थीहरूलाई सल्भ गर भनेर हामीले जुन प्रश्नहरू दिन्थ्यौँ नि, त्यसको चाहिँ लाइभ हेर्न सक्छौँ कि विद्यार्थी जस्तै कपीबाट तपाईँले के गरिरहेछ भन्ने हेर्नुहुन्थ्यो नि, ठ्याक्क त्यही गर्न सकिन्छ यहाँबाट चाहिँ। त्यो बेनिफिट चाहिँ हामीले यो whiteboard.fiबाट चाहिँ लिन सक्छौँ। ल हुन्छ म्याम, धन्यवाद। मैले सिकाएको जति हजुरले एकदम राम्रोसँग डेमोन्स्ट्रेट गर्नुभयो, धन्यवाद, thank you है म्याम।
होइन सर, हजुरलाई चाहिँ thank you sir, मैले यहाँ गर्न पाएँ।
होइन ठिक छ। सर म्याडमहरू अरू कसैलाई केही छ यो सम्बन्धी केही क्वेसन्सहरू?
यतिसम्म चाहिँ क्लियर छ सर, यतिसम्म चाहिँ गर्न सकिन्छ।
सकिन्छ। भने पछाडि हजुरले अब यसमा भएको कुराहरूलाई अब तपाईँले दिने, अब यसमा त धेरै कुराहरू त्यस्तो हुँदैन होइन सर? यसमा एक्स्ट्रा हुने भने म्यामले स्क्रिन सेयरलाई क्लोज गर्नुभयो हुन्छ है म्याम। अनि मैले स्क्रिन सेयर गर्छु अब।
हस् सर।
ल thank you. मैले आफ्नै स्क्रिन सेयर गरेँ। त्यति अब स्टुडेन्टहरूलाई चाहिँ हामीले अब क्वेसन लेखेर त्यसरी गर्ने मात्रै काम हो। अब यसमा चाहिँ तपाईँलाई एक्स्ट्रा एडिसनल भनेको चाहिँ अब यो हायर क्लासहरूमा भयो भने यो हाम्रो म्याथमेटिक्स इक्वेसन्सहरू युज गर्न चाहिँ अलिकता ट्रिकियर हुन्छ यसमा, त्यति एउटा गाह्रो चाहिँ हो सर। अरू चाहिँ खासै गाह्रो चाहिँ हुँदैन यसमा अरू कुराहरू चाहिँ। यो कसको स्क्रिन सेयर भइराखेको छ? मेरो हो यो? हाम्रो कसको स्क्रिन सेयर भएको यो स्टुडेन्ट कन्टेन्ट भ्युवर भनेर?
म्याथ फन अर्कै मेरै भइरहेछ है के सर?
हजुरकै
स्टपै भएको छैन कि त्यो है?
भयो त्यो माथि होइन, त्यसलाई क्लिक गर्नु।
स्टप गरे।
भयो भयो, अब भयो जस्तो छ। ल यसरी चाहिँ हामी जनरली यसमा हुने टुल्सहरू भने चाहिँ यति नै हो है सर म्यामहरू। सो यसमा हामीले अब एज अ टिचर इनरोल गर्दाखेरि अब यही कुराहरू गर्छौँ कि त पिक्चर राखेर हामीले क्वेसन राख्न सक्यौँ कि त हामीले टेक्स्ट बक्स युज गरेर यसरी चाहिँ। अनि हामीले कुरा के गर्नु पऱ्यो नि, यहाँ तपाईँले यसरी लेखिराख्नु भएको छ, यो हाइलाइटेड छ भने के बुझ्नुभयो भने चाहिँ यो कन्टेन्ट चाहिँ गएको छैन है, त्यसरी चाहिँ बुझ्नु होला। अनि यसलाई चाहिँ किबोर्डलाई यसरी बाहिर निकालेपछि मात्रै तपाईँको यहाँ कन्टेन्टहरू चाहिँ भिजिबल हुन्छ। सो यही नै भयो हामीसँग भएको टुल्सहरू यति नै हो। सो हामीले फ्री ह्यान्डमा लेख्नु पऱ्यो भने चाहिँ यसरी ड्र भनेर लेख्न सक्छौँ, अथवा चाहिँ तपाईँको सेप्सहरू दिन, कुनै सेप्सहरू बनाउनु पऱ्यो भने यसरी हामीले सेप्सहरू बनाउन चाहिँ सक्छौँ। यहाँ दुईवटा सेपहरू मात्रै दिएको छ, सर्कल र इलिप्स, सर्कल इलिप्स र रेक्टेङ्गल र यो ऊहरू स्क्वायरसम्म बनाउन सकियो, चारवटा सेप भएको। यति कुराहरू गरेर चाहिँ हाम्रो टिचिङ लर्निङमा चाहिँ यसरी हामीले स्टुडेन्टहरूको प्रोग्रेसहरू चाहिँ एकदम लाइभ नै एक्सेस गर्नु पऱ्यो भने चाहिँ यो टुल चाहिँ धेरै नै इफेक्टिभ हुन्छ। सर म्याडमहरूलाई म त्यति नै भने, यति नै भनिसके पछाडि म चाहिँ अर्को कन्टेन्टमा जान्छु। यति चाहिँ मलाई क्लियर छ जस्तो लाग्छ। हजुरहरूलाई केही समस्या भयो भने चाहिँ फेरि हामी चाहिँ जोडिन सक्छौँ, फेरि हजुरले इमेल गर्न सक्नुहुन्छ मलाई केही समस्या छ भने। सो हामीले यति चाहिँ गऱ्यौँ। अब त्यस्तै यस्तै खालको सिमिलर टुल चाहिँ ज्यामबोर्ड भन्ने छ। म यो चाहिँ हजुरहरूलाई भन्दिनँ, गुगलकै एउटा प्रोडक्ट छ ज्यामबोर्ड भन्ने, यो पनि हजुरले युज गर्न सक्नुहुन्छ है, यो पनि फ्री हो। यसमा चाहिँ यो whiteboard.fi जस्तो सजिलो चाहिँ छैन, किनभने चाहिँ स्टुडेन्टको प्रोग्रेस चाहिँ देख्न पाइँदैन, तर आफूले गरेको कुराहरूलाई चाहिँ सेयर गर्न र विद्यार्थीले चाहिँ आफूले ज्यामबोर्डमा केही लेख्यो भने चाहिँ हामीलाई सेयर गर्नु चाहिँ सक्छ, त्यो चाहिँ सम्भव हुन्छ ज्यामबोर्डबाट। सो यति चाहिँ हामी गर्न सक्छौँ ज्यामबोर्डमा। सो सिमिलर टाइपकै टुल भनेर म चाहिँ यसलाई गर्छु। सो किन सिमिलर भने पछाडि यसमा व्हाइट बोर्डहरू बनाउन मिल्ने, अनि हामीले चाहिँ केही कन्टेन्टहरू देखाउनु पर्यो भने, जस्तै हामीले ड्रोइङहरू गराउनु पर्यो भने चाहिँ त्यो केसमा चाहिँ हामी यो ज्यामबोर्डहरू युज गरेर आफ्नो कामहरू चाहिँ अलिअलि व्हाइट बोर्डको काम चाहिँ हामीले क्लासमा जुन ब्ल्याक बोर्ड राख्छौँ त्यो काम चाहिँ यसलाई अगाडि बढाउन चाहिँ सक्छौँ। अब यस पछाडि चाहिँ म हजुरहरूलाई अर्को एउटा टुल चाहिँ भन्न जाँदैछु। सो यो टुलको नाम चाहिँ म्याथ एप्लिकेसन हो है। सो यसमा चाहिँ हामी यो म्याथ एप्लिकेसन भनेको चाहिँ यो तपाईँको यो वेबसाइट हेर्नुहुन्छ भने यो चाहिँ एउटा नन कमर्सियल वेबसाइट हो है। यो चाहिँ भन्नाको मतलब यो चाहिँ एकदमै स्टुडेन्ट यो हाम्रो यो ओपन सोर्स कम्युनिटी भन्छ कि जसले आफूले बनाएको सफ्टवेयरहरू चाहिँ फ्रीमा डिस्ट्रिब्युट गर्छ, त्यही कम्युनिटी हो यो। त्यही कम्युनिटी जसले चाहिँ म्याथको सिकाइलाई चाहिँ सजिलो गर्नुको लागि चाहिँ यो mathlearningcenter.org/apps चाहिँ टन्नै एप्लिकेसन्सहरू राखिदिइराखेको छ। यो स्कुल लेभलको टिचरहरूलाई चाहिँ एकदमै आफ्नो सिकाइलाई चाहिँ सहजीकरण गर्नको लागि टुल्सहरू, यो डिजिटल टुल्सहरू चाहिँ प्रोभाइड गर्छ यसमा चाहिँ है। सो यो एप्लिकेसन हामीले हेर्ने हो भने चाहिँ यसमा भएको जति पनि टुल्सहरू छ यसलाई चाहिँ हामीले दुईवटा मोडमा लर्न गर्न सक्छौँ। एउटा चाहिँ इन्टरनेट चाहिने, जस्तै अघि नै हामीले जुन पढ्यौँ whiteboard.fi, त्यो त इन्टरनेट नभइकन हामीले गर्नै सक्दैनौँ। त्यो विद्यार्थीकोसँग पनि इन्टरनेटको पहुँच हुनुपर्छ, सर म्याडमहरूसँग पनि इन्टरनेटको पहुँच हुनुपर्छ। तर यो म्याथ लर्निङ टुल्स भन्ने जुन छ यो चाहिँ हामीले दुईवटामा काम गर्न सक्छौँ। एउटा अफलाइन मोड पनि हुन्छ यसको, अनलाइन मोड पनि हुन्छ। अनलाइन मोडमा चाहिँ अब रेगुलर भइहाल्यो, क्लाउड बेस्ड नै भयो। अफलाइन मोड भने पछाडि हजुरको विद्यार्थीले आफ्नो कन्भिनियन्टमा बिना इन्टरनेट चाहिँ एकचोटि इन्स्टल गरिसके पछाडि आफ्नो कन्भिनियन्टमा उसले आफ्नो युज गर्न चाहिँ पाउँछ। तर एउटा रिक्वायरमेन्ट के मात्रै छ भने तपाईँसँग गुगलको क्रोम ब्राउजर हुनुपर्छ है। जस्तै यो मैले युज गरिराखेको जुन ब्राउजर छ नि, यो ब्राउजर चाहिँ क्रोम गुगलको क्रोम ब्राउजर हो। एक्ज्याक्टली यही ब्राउजर चाहिन्छ, अरू ब्राउजरमा चाहिँ रन हुँदैन। यदि क्रोम ब्राउजर छ भने चाहिँ हजुरले यो एप्लिकेसन रन गर्नु चाहिँ सक्नुहुन्छ। अब त्यही भन्दै मैले हजुरलाई यो टुल अब यो सम्बन्धी चाहिँ म एकचोटि हजुरहरूलाई यो वेबसाइटमा चाहिँ म लिएर जान्छु है। यो वेबसाइटमा लिएर जाने म यसरी गए पनि भयो, नत्र म फेरि हजुरलाई यहीँबाट नै लिएर जान्छु। यसलाई मैले मिनिमाइज गरेँ र मेरो यहाँ हेर्नुहोस् म्याथ टुल एप्लिकेसन लिङ्क भन्ने छ, हजुरले देखिराख्नु भएको छ। यसलाई मैले क्लिक गर्छु है। सो यसलाई क्लिक गरिसके पछाडि मैले अफ गरेँ। सो यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरिसके पछाडि फ्री म्याथ एप भन्ने छ है। हजुरहरूको फ्री म्याथ एप भन्ने चाहिँ आइराखेको छ यहाँ। यसलाई अलिकता स्क्रोल गर्नुहोस्, स्क्रोल डाउन। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ टन्नै एप्लिकेसन्सहरू छ। अब तपाईँले कुन एप्लिकेसन चलाउने भन्ने कुरा हो। मैले तपाईँहरूलाई अब आज सबै एप्लिकेसन त भन्न सक्दिनँ, मैले तपाईँहरूलाई तिनवटा एप्लिकेसनको बारेमा चाहिँ आज अलिकता फेमिलियर गराउन खोज्छु, तिनवटा एप्लिकेसन। र हाम्रो कन्भिनियन्ट अनुसार चाहिँ तपाईँले यो एप्लिकेसन्सहरू हेर्नुहोस्, एकदमै सजिलो छ। यो एकदम चलाउने, यो हामीले मोबाइल चलाए जस्तै हो, सिम्पल एप्लिकेसन्सहरू हो। तपाईँले 101 घन्टा जति समय दिनुहुन्छ र यहाँ भएको ट्युटोरियल्सहरू, यसैमा ट्युटोरियल्सहरू छ, त्यसलाई ध्यान दिएर हेर्नुभयो भने सबै आफूलाई चाहिने त्यो जति पनि टुल्सहरू छ सबै चलाउन सक्नुहुन्छ हजुरहरूले। र मैले सुरुवात गर्छु जियो बोर्डबाट है। मलाई चाहिँ अलिकता म धेरै जसो यही जियो बोर्डै जियो बोर्ड भन्छु। किन जियो बोर्ड भन्छु भने पछाडि यो अलिकता हामीले जनरली फिजिकली पनि चलाइराखेको चिज, जसमा चाहिँ हामीले यो रबर ब्यान्ड्सहरू युज गरेर डिफ्रेन्ट सेप्सहरू बनाउने धेरै कुराहरू यहाँबाट चाहिँ हामीले गर्नु चाहिँ सक्छौँ। अब यहाँ हेर्नुहोस् है, मैले के गरेँ भने पछाडि यहाँ तपाईँको दुईवटा मोड छ, एउटा ओपन वेब एप भन्ने छ, एउटा चाहिँ क्रोम स्टोर भन्ने छ। तपाईँले इन्स्टल गर्नु पर्यो भने चाहिँ यो क्रोम स्टोरमा जानुहुन्छ, ठिक छ। क्रोम स्टोरमा गएर यसमा चाहिँ अब मसँग यहाँ स्टोर भइसकेको छ, यदि यो चाहिँ स्टोर छैन भने यसरी आउँछ है। क्रोम स्टोरमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको राइट साइडमा एड टु क्रोम भनेर आउँछ, यसलाई सिम्पल यति क्लिक गर्नुहोस्, एड एप गर्नुहोस्। यति गरिसके पछाडि अरू केही पनि गर्नु पर्दैन हजुरले, यसरी सिधै एप भएर यसरी चाहिँ बस्छ। अनि यसलाई कहाँ छ भनेर मलाई हेर्नु पर्यो भने मेरो क्रोममा गएर CHROME Chrome लेखेर कलन दिएर डबल कलन अनि APPS apps भन्ने भयो भने तपाईँ ठ्याक्क यहाँ मसँग भएको सबै एप्सहरूमा आउँछ। अनि यहाँबाट मैले चाहिँ यसरी अब जियो बोर्ड चलायो भने चाहिँ यहाँ हेर्नुहोस् अफलाइनमा आइरहेको छ। यो देखिएछ कि देखिएको छैन मलाई थाहा भएन। यसरी चाहिँ हामीले एप चाहिँ इन्स्टल गर्न सक्छौँ। होइन मलाई इन्स्टल गर्नु छैन अहिलेलाई चाहिँ, अब म चाहिँ सिधै गएर ऊ मात्रै सिधै गएर मलाई चाहिँ अहिले लाइभ नै हेर्नु छ भन्यो भने तपाईँले सिधै ओपन वेब एप गर्न सक्नुहुन्छ है। ओपन वेब एपमा गएर क्लिक गर्नुहोस्, तपाईँको यो जियो बोर्ड आउँछ। अब यसलाई चाहिँ हामीले जनरली जियो बोर्ड भनेको फुल फर्म त जोमेट्रिकल बोर्ड हो, सो होइन। सो यो जोमेट्रिकल बोर्डमा यहाँ तपाईँले देख्नु भएको छ, यसलाई चाहिँ 4x4 को केस छ है। 4x4, sorry 1 2 3 4 5, 5x5 को चाहिँ तपाईँको बोर्ड बनिराखेको छ। अब यो जियो बोर्ड के को लागि युटिलाइज हुन्छ भनेर हजुरलाई भन्नुपर्दा जियो बोर्ड धेरै कामको लागि चाहिँ हामीले युज गर्न सक्छौँ, विद्यार्थीलाई धेरै कुरा सिकाउनको लागि। अनि अझ सिकाउने पनि सिकाइ पनि कस्तो भने पछाडि प्रत्यक्ष इन्भल्भ गराएर अनि तपाईँको भिजुअलाइज वेमा के अघि नै हाम्रो म्यामले पनि भन्नुभएको थियो, सरस्वती म्यामले, जनरली कपी हामी म्याथमेटिक्स चाहिँ धेरै जसो कपी पेन्सिलमा गर्छौँ। अनि कपी पेन्सिलले कपीमा गर्दाखेरि धेरै कुरा म्याथमेटिक्स चाहिँ अलिकति दिमागमा नआउने कुरा हुन्छ कि। अब मैले त्यसैलाई भिजुअलाइज गरेर यदि पढाउन सकेँ भने त धेरै कन्टेन्टहरू जुन म्याथमेटिक्सको छ त्यो सबै कुराहरू चाहिँ एकदमै सजिलो बन्न जान्छ नि। त्यही भिजुअलाइजेसनको लागि चाहिँ हामीले जियो बोर्ड चाहिँ युज गर्न सक्छौँ। र यो जियो बोर्ड युज गर्ने भने धेरै कामको लागि हामीले जियो बोर्ड युज गर्न सक्छौँ। जस्तै तपाईँलाई विद्यार्थीहरूलाई कुनै पनि जोमेट्रिकल सेप बनाएर त्यसको एरिया पत्ता लगाऊ भनेर पनि हामीले जियो बोर्ड गर्न सक्छौँ। फ्र्याक्सन होइन, फ्र्याक्सनको कन्सेप्ट्सहरू सिकाउनु पर्यो भने पनि हामीले जियो बोर्ड युज गर्न सक्छौँ। अनि तपाईँको सिमेट्री होइन, जस्तै अघि नै म्यामले रिफ्लेक्सनको कुरा गरिराख्नु भएको थियो, त्यही सेप्सहरूको रिफ्लेक्सन गर्ने त्यो कुरा सिमेट्रीको कुराहरू सिकाउनु पर्यो भने पनि हामीले के गर्न सक्छौँ भने पछाडि यो जियो बोर्ड युज गर्न सक्छौँ। र अरू डिफ्रेन्ट एडभान्स टपिक्सहरूमा जस्तो तपाईँले क्वेसन्सहरू दिएर होइन, डिफ्रेन्ट क्वेसन्सहरू दिएर त्यो कस्तो हुन्छ भनेर विद्यार्थीलाई सल्भ गरेर देखाऊ भनेर, भिजुअली सल्भ गरेर देखाऊ भनेर पनि हामीले चाहिँ जियो बोर्ड युज गर्न चाहिँ सक्छौँ। अब मैले हजुरलाई त्यति भनिराख्दा अब हजुरले यहाँ देख्न सक्नुहुन्छ, मैले यो स्क्रिनमा भएको कन्टेन्टहरूलाई देखाइराखेको छु है। सो यो चाहिँ तपाईँको रिसाइकल जस्तो स्क्रिन देखिराख्नु भएको छ, रिसाइकल जस्तो। यसलाई चाहिँ हामीले के भन्छौँ भने पछाडि स्टार्ट ओभर, काम सकिसके पछाडि फेरि यो स्क्रिन चाहिँ रिफ्रेस गर्नु पर्यो भने नयाँ स्क्रिन ल्याउनु पर्यो, अथवा चाहिँ त्यहाँ गरेको कामहरूलाई चाहिँ डिलिट गर्नु पर्यो, फेरि नयाँ फ्रेस स्टार्ट गर्नु पर्यो भने हजुरले हामीले यो स्टार्ट ओभर गर्छौँ है। स्टार्ट ओभर गरेर सबैलाई क्लियर गर्छौँ।
अनि यहाँ देख्नुहुन्छ अब मैले यो 5 बाई 5 को जियो बोर्ड बनाएको छु। यस्तै गरेर डिफ्रेन्ट मोडमा छ है, यो यति ठुलो जियो बोर्ड पनि गर्न सक्छु अथवा चाहिँ सर्कुलर मोडमा पनि मैले जियो बोर्डलाई लिएर जान सक्छु, सर्कुलर मोड अथवा चाहिँ यो मोड। अब यहाँ त्यसपछि देख्न सक्नुहुन्छ यसलाई मैले ब्लक बनाएँ भने यसरी ब्लकमा पनि कन्भर्ट गर्न सक्छु। यसलाई नम्बरिङ गर्नु पर्यो भने चाहिँ यो नम्बरिङ मोड अन गऱ्यो भने चाहिँ यसरी नम्बर पनि मैले राख्न सक्छु। यसरी यो बोर्ड बनाएँ। अनि त्यस पछाडि हजुरले देख्न सक्नुहुन्छ अब अरू कुराहरू पनि छ, म साइड बाई साइड चाहिँ भन्छु। सुरुमा चाहिँ अब मैले तपाईँलाई एउटा सानो इक्जाम्पलदेखि सुरु गर्छु। जस्तै मलाई विद्यार्थीलाई चाहिँ एरिया पत्ता लगाउन चाहिँ सिकाउन मन लाग्यो होइन। सो अब यहाँ हेर्नुहोस्, यहाँसँग हामीसँग यो 8वटा डिफ्रेन्ट कलरको चाहिँ रबर ब्यान्ड्सहरू छ है। यो फिजिकल्ली चाहिँ तपाईँले जियो बोर्ड देख्नु भएको छ होला, रबर ब्यान्ड तन्काउँदै गर्छौँ। अब यहाँ चाहिँ भर्चुअल रबर ब्यान्ड्सहरू छ, अब यसलाई त्यस्तै गरेर युज गर्छौँ। जस्तै मैले कुनलाई पिक गर्ने हो त्यसलाई मैले सेलेक्सन गर्छु, त्यस पछाडि तपाईँसँग भएको माउसको चाहिँ लेफ्ट क्लिक की प्रेस गरेर त्यसलाई यसरी माथि लिएर जाने हो। हेर्नुहोस् है, पहिला चाहिँ सेलेक्सन गर्ने होइन, त्यसपछि लेफ्ट की, हाम्रो यो दुईटा माउसको दुईटा की हुन्छ, सो लेफ्ट की प्रेस गरेर त्यसलाई चाहिँ यसरी लिएर जान चाहिँ सकिन्छ। मैले यसरी एउटा चाहिँ पहिला फर्स्टमा चाहिँ तपाईँलाई अब्जेक्टको सेप ल मलाई के गर्नु पर्यो भने पछाडि यो एउटा पोलिगन टाइपको मैले एउटा इन्क्लोज एरिया बनाएको छु। अब यो एरियामा मलाई के निकाल्नु पर्यो भने पछाडि अब टेक्स्ट मैले यहाँ लेखेँ क्यालकुलेट है, क्यालकुलेट एरिया भनेर मैले एउटा क्वेसन चाहिँ यसरी राखेँ। अब यो डन गरेँ मैले। अब यहाँ हेर्नुहोस् है, यो यहाँ आएको छ, यसलाई मैले अब यसको चाहिँ यसलाई मैले क्लोज गरेर यहाँ माथि राखेँ। अब यसको चाहिँ एरिया क्यालकुलेसन गर्नु छ र हामीलाई के दिएको छ भने पछाडि मलाई अर्को कुरा पनि गिभन छ। मैले एउटा रातो एयर यो रबर ब्यान्ड युज गरेँ र मलाई के थाहा छ भने यो तपाईँले यति भनेको यति कभर गरेको एरियालाई चाहिँ मैले के भन्छ, एक लेन्थ भएको एक ब्रेथ भएको होइन। सो एक लेन्थ एक ब्रेथ भएको यो एउटा स्क्वायरको चाहिँ एरिया कति छ भन्यो भने मैले एजम्सन गर्छु है। यहाँ हेर्नुहोस् है, टेक्स्ट बक्स लेखे पनि भयो, एउटा यो पेन्सिल जस्तो सेप छ, योलाई क्लिक गरेँ। यो भनेको चाहिँ 1 स्क्वायर युनिट भनेर मैले चाहिँ एजम्सन गरेँ, ठिक छ। हजुरको यति सेप भनेको चाहिँ यति बराबर चाहिँ तपाईँको के हो, एक स्क्वायर युनिट हो भने अब यो सेपको चाहिँ हामीलाई एरिया क्यालकुलेट गर भनेर मैले भने पछाडि अब हेर्नुहोस् है, उसलाई चाहिँ भिजुअलाइज तरिकाले चाहिँ एरिया क्यालकुलेसन गर्न सिकाउने। यहाँ मैले लेन्थ र ब्रेथ मल्टिप्लाई गरेर त्यस्तो केही नै गर्दैन, भिजुअलाइज वेमा चाहिँ। अब हेर्नुहोस् त, अब यहाँ मैले चाहिँ सेप अब क्यालकुलेसन गर्नु पऱ्यो यसको एरिया कति हुन्छ भनेर। अब हेर्नुहोस् कसरी क्यालकुलेट गर्ने भने पछाडि अब मैले यहाँ छुट्टा छुट्टै रबर ब्यान्ड युज गर्छु। हेर्नुहोस् है, यो 1 बाई 1 भने पछाडि यो कति स्क्वायर युनिट भयो यहाँ चाहिँ मैले लेख्छु। अब यहाँ एउटा लेख्छु मैले। अब यो भनेको चाहिँ तपाईँको कति भयो, मैले यसलाई प्रेस गरेँ। अब यति भनेको चाहिँ यति भनेको एक स्क्वायर युनिट हो, ठिक छ। अब हजुरको एक स्क्वायर युनिट निस्क्यो। अब फेरि अर्को रबर ब्यान्ड युज गर्छु अनि यसलाई मैले यसै गरेर फिल गरेँ, सरी यस्तै गरेर मैले यसलाई सेलेक्सन गरेँ, यसलाई सेलेक्सन गरेँ र यतिलाई फिल गरेँ। अब मैले फेरि अर्को लेफ्टको अर्को निलो रबर ब्यान्ड लिएर आएँ, फेरि त्यति एरियालाई कभर गरेँ। अब यति भनेको चाहिँ कति स्क्वायर युनिट हो भने पछाडि यसलाई पनि मैले फिल गरेँ एउटा छुट्टै ब्लू कलरले। अनि मैले यहाँ टेक्स्ट बक्स लिएर आएँ र त्यसपछि यहाँ लेखेँ यो भनेको पनि एक स्क्वायर युनिट हो। अब बच्यो यति एरिया। अब फेरि निकाल्नु पऱ्यो। अब फेरि मैले चाहिँ ग्रिन रबर ब्यान्ड लिएर जान्छु। अब यति नापेँ, एक स्क्वायर युनिट भनेको त यति हो, यति हजुरको चाहिँ एक स्क्वायर युनिट हो भने पछाडि यति आधी चाहिँ कति भयो, यो त ठ्याक्क एक्ज्याक्टली यो यति एक स्क्वायर युनिट हो भने त हामीसँग बचेको त यति छ भने पछाडि यसको एरिया कति भयो भने पछाडि अब यहाँ मैले टेक्स्ट बक्स यो अन गर्छु अनि यो अन गरेर यसलाई चाहिँ कति भन्छु, यो चाहिँ तपाईँको हाफ स्क्वायर युनिट भयो, ठ्याक्क हाफ भयो नि त यो। यसको यो टोटल 1 स्क्वायर युनिट हो भने पछाडि यो त तपाईँको हाफ स्क्वायर युनिट हो। सो तिनटैलाई सम गर्नुभयो भने हाम्रो टोटल एरिया चाहिँ कति भयो यसको चाहिँ 2 हाफ स्क्वायर युनिट। सो यसरी चाहिँ तपाईँले जियो बोर्ड युज गरेर चाहिँ विद्यार्थीलाई भिजुअली के गर्न सक्नुहुन्छ भने पछाडि यसरी एरियाको कन्सेप्टहरू चाहिँ हामीले यसरी चाहिँ सिकाउन सक्छौँ, ठ्याक्क आदि भनेर यसरी चाहिँ तपाईँको चाहिँ एरियाको कन्सेप्ट चाहिँ हामीले सिकाउन चाहिँ सक्छौँ। सो क्यालकुलेसन, एरिया क्यालकुलेसन गर्नु पऱ्यो भने पनि कुनै सेपहरूको चाहिँ हामीले यसरी चाहिँ अब्जेक्टलाई यसरी चाहिँ हामीले जियो बोर्ड युज गर्न सक्छौँ। त्यस्तै गरेर अब यो कन्टेन्टलाई मैले कसैलाई केही क्वेसन सोध्नुपर्ने छ भने भन्नु होला है प्लिज। अब यस्तै गरेर मैले यसलाई क्लियर गर्छु, क्लियर अल गरेर अब तपाईँलाई अब त्यस्तै गरेर तपाईँलाई चाहिँ फ्र्याक्सन सम्बन्धी नलेज दिनु पऱ्यो होइन विद्यार्थीलाई फ्र्याक्सन सम्बन्धी भनेर। मैले यहाँ हेर्नुहोस्, मैले एउटा 4 बाई 4को एउटा ब्लक बनाएँ, यो सरी, यो 4 बाई 4को एउटा फ्र्याक्सन सम्बन्धी फ्र्याक्सनलाई बुझाउन खोजिराखेको छु विद्यार्थीलाई। अनि मैले यो इनेबल गर्छु हजुरको, यो इनेबल गरेँ। यहाँ हेर्नुहोस्, हाम्रो टोटल चाहिँ 16वटा बक्स छ है, यो 16वटा बक्स छ। अब यो 16वटा बक्समा 1/2 भनेको कति हो भनेर हामीले सिकाउनु पऱ्यो भने ठ्याक्क 16वटा बक्समा चाहिँ 8वटा बक्सलाई यदि मैले अकुपाई गर्छु भने, यो 8वटा बक्सलाई मैले यदि अकुपाई गर्छु भने यो भनेको कति हो? अब यसलाई मैले चाहिँ फिल पनि गर्छु है हजुरको, यसलाई मैले फिल गरेँ। अब यो भनेको कति हो भने पछाडि यो 16वटा बक्समध्ये यो भने चाहिँ 1/2, सो 1/2। अब मैले फ्र्याक्सनको कन्सेप्टमा भन्दाखेरि यो 16वटामा चाहिँ यो पोर्सन भनेको कति हो? हाफ पोर्सन हो। त्यस्तै गरेर मैले हजुरलाई यो भोइलेन्ट कलर लिएँ। अब त्यस पछाडि सरी है, मैले अब यसलाई मैले अब यो भोइलेट कलरले चाहिँ यो एरिया चाहिँ कति हो भन्यो भने अभियसली यो चाहिँ तपाईँको कति हो, टोटल 16वटा मध्ये चाहिँ यो चाहिँ 4वटा बक्स मात्रै अकुपाई गरेको छ भन्यो भने it is 1/4 है। सो यसलाई मैले लेख्नु पऱ्यो भने it is 1/4, यो भनेको चाहिँ 1/4 भयो। अब त्यस्तै गरेर हजुरको यो मैले यसलाई डिलिट गरेँ। अब त्यस्तै गरेर हामीले यो ग्रिनमा लिएर गयौँ। ग्रिनमा लिएर गएर मैले यो ब्लक चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ यो टोटल हाम्रो कतिवटा छ, टोटल ब्लक हाम्रो 1 2 3 4 16 भने पछाडि यति यो भनेको यो टोटल ब्लकमा चाहिँ कति फ्र्याक्सन हो भनेर भन्यो भन्दाखेरि भन्नुपर्दा चाहिँ यो भनेको चाहिँ तपाईँको 1/16 होइन, यो भनेको चाहिँ हजुरको 1/16 भनेर हामीले यसरी चाहिँ भन्न सक्छौँ होइन। सो यति ब्लक भनेको चाहिँ 1/16 को फ्र्याक्सन हो। त्यस्तै गरेर तपाईँको चाहिँ अब यति भनेको चाहिँ कति हो होइन। सो यो यत्रो ठुलो कन्टेन्टमा चाहिँ यति एरिया भनेको चाहिँ कति हो, यतिको यति चाहिँ कति फ्र्याक्सन हो भन्यो भने अभियसली यस्तो चाहिँ तपाईँको कतिवटा बन्ने भयो, 32वटा बन्ने भयो नि त होइन। सो त्यो हिसाबले भन्नुपर्दाखेरि यो चाहिँ तपाईँको कति हो, 1 बाई, सो यसलाई चाहिँ हामीले के भन्छौँ 1/32 भयो। सो यसरी चाहिँ सरी है यो अलिकता क्लियर भएन, सो 1/32 भयो। सो यसरी चाहिँ हामीले के गर्छौँ भने पछाडि स्टुडेन्टहरूलाई फ्र्याक्सनको कन्सेप्टहरू सिकाउनु पर्यो भने पनि हामीले के गर्न सक्छौँ, यसरी चाहिँ जियो बोर्ड युज गरेर विद्यार्थीहरूलाई हामीले फ्र्याक्सनको कन्सेप्टहरू पनि सिकाउन चाहिँ सक्छौँ। सो एकदमै यो यसको फ्र्याक्सन सिकाउँदाखेरि यसको एउटा एडभान्टेज के हुन्छ भन्यो भने एकदमै भिजुअलाइज गर्नु चाहिँ सकिन्छ, त्यो यसको बेनिफिट छ है। र यसमा पनि एउटा एडभान्टेज के छ भन्यो भने हजुरले अफलाइन मोडमा त पोसिबल नहोला, तर अनलाइन मोडमा हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, आफूले बनाएको जियो बोर्ड चाहिँ सेयर गर्न सक्नुहुन्छ, अथवा चाहिँ विद्यार्थीलाई कुनै क्वेसन दिएर त्यो जियो बोर्डमा त्यो क्वेसनलाई सल्भ गरेर मलाई आन्सर देऊ भन्न पनि सकिन्छ। त्यसको लागि यहाँ हेर्नुहोस्, यहाँ दुईवटा किजहरू छ है, यो एउटा चाबी जस्तो सिम्बल छ अनि एउटा यो डाइरेक्सन यो एरोहेड छ होइन। सो यो भने चाहिँ तपाईँले सेयर गर्नको लागि इन्टर सेयर कोड भनेर भन्छ। तपाईँले फर इक्जाम्पल कसैको स्क्रिन हेर्नु पर्यो भने होइन, तपाईँले आफ्नो मैले जस्तै यो स्क्रिन चाहिँ मैले बनाएको जियो बोर्ड चाहिँ तपाईँलाई सेयर गर्नु पर्यो भने मैले यसरी यो लाई चाहिँ प्रेस गर्छु है। सो यसलाई मैले प्रेस गर्छु अनि त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो कोड चाहिँ UV4VUZTW2A हो। अथवा चाहिँ यो गाह्रो हुन्छ भने यसलाई यो लिङ्कलाई मैले कपी गरिदिन्छु। त्यस पछाडि हाम्रो च्याट बक्समा गएर हेर्नु होला, हाम्रो च्याट बक्समा गएर हेर्नुहुन्छ भने त्यहाँ मैले लगेर चाहिँ यो मेरो लिङ्कलाई चाहिँ मैले यहाँ पेस्ट गरेको छु है। तपाईँहरूले अब कतिले देख्नु भएको छ मैले थाहा भएन। सो यसको एडभान्टेज चाहिँ तपाईँको के हुन्छ भन्यो भने तपाईँले आफूले गरेको कन्टेन्टहरू चाहिँ यसरी सेयर गर्न सक्नुहुन्छ र विद्यार्थीलाई पनि आफूले प्रश्न दिएर त्यसको उत्तर उसले यसरी जियो बोर्डमा गरेर सल्भ गरेर दिन्छ भने उसलाई पनि यस्तै गरेर चाहिँ तिम्रो जियो बोर्डको लिङ्क मलाई सेयर गर भनेर उसको प्रश्न पनि उसको उत्तर पनि हामीले चाहिँ यसरी इक्जामिन गर्न चाहिँ सकिन्छ। सो यसको फाइदा भनेको अनलाइनमा चाहिँ अलिकता काम गर्दाखेरि कोलाबोरेसन हुँदैन कि भनेर आजकल चाहिँ यो कुरालाई चाहिँ एकदमै ध्यान दिएको छ। कोलाबोरेटिभली काम गर्नको लागि आफूले गरेको कुराहरू चाहिँ सेयर गर्नको लागि यो सेयर your work भन्ने अप्सन चाहिँ छ है हजुरको। सो यसको लागि चाहिँ हामी के गर्छौँ भने पछाडि तपाईँको यो लिङ्क छ, तपाईँको सेयर भन्ने लिङ्क, यसलाई क्लिक गर्ने अनि त्यस पछाडि तपाईँले हेर्न सक्नुहुन्छ एकैछिनमा एउटा लिङ्क आउँछ। यो लिङ्क तपाईँले यसरी कपी गरे पनि भयो, अदरवाइज यो अघि नै हामीले क्लासको कोड भने जस्तै यो कोड चाहिँ तपाईँले कपी गर्ने अनि यो कपी डिस्प्ले कोड भनेर यसरी देखायो भने यसरी डिस्प्ले हुन्छ। अब यो कोड चाहिँ तपाईँले कपी गरेर होइन सो यो कोड कपी गरेर तपाईँले के गर्नु पर्यो, एकचोटि है, यो कोड कपी गरेर यहाँ एक्सेस की भन्ने छ नि, त्यहाँ लगेर पेस्ट गरिदिनुहुन्छ भने अब तपाईँ ठ्याक्क मेरो जियो बोर्डमा आउन चाहिँ सक्नुहुन्छ। ठिक छ सर म्याडमहरू, केही छ भने सोधौँ है हजुरहरूलाई। अनि अब मैले एउटा लास्ट कन्सेप्ट चाहिँ हजुरलाई भनिदिन्छु जियो बोर्डबाट गर्न मिल्ने। अब यदि हामीले चाहिँ रिफ्लेक्सनको कुराहरू सिकाउन मन लागेको छ, रोटेसन रिफ्लेक्सनको कन्टेन्टहरू सिकाउन मन लागेको छ भने पनि त्यो चाहिँ सम्भव हुन्छ है यसमा। जस्तै मैले अब एकैछिन,
हामी त बत्ती गएर एकछिन 10 मिनट छुट्यौँ नि सर।
ए हो र सर?
हजुर।
ल सर, अब भिडियो हेर्नु पर्ला सर, अब अफलाइन मोडलाई त्यसरी युटिलाइज गर्नु पर्ला सर।
अरू अरू साथीहरू नि हट्यो होला नि त्यो बेला त।
ए हो,
जम्मा 13 जना हुनुहुँदो रहेछ।
ए हामी त 12 जना मात्रै छौँ। हो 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 त, तपाईँहरू त, म त यता हेर्दैन अरे।
टेन्सन लिनु पर्दैन, हामीसँग भिडियो अपलोड हुन्छ पछि, त्यो हेर्दा भइहाल्छ नि।
हजुर हजुर,
हस् हस्, thank you, हस्, thank you sir.
ल ठिकै छ। सो त्यही त, हजुरहरू 12 जना मात्रै, कहाँ यो कता लाइन गयो यत्रो धेरै?
रसुवामा हो सर, कालिका स्थानमा सबै साथीहरू यही वरिपरि नै हो, बिस्तारै थपिनु होला।
ए हजुर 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 हजुर, हुन्छ, आउँदै हुनुहुन्छ होला। सो यो जियो बोर्डमा हामीले चाहिँ यो सिमेट्रीको कुरा गर्दैछौँ। सो यो सिमेट्रीमा चाहिँ तपाईँलाई अब जस्तै अब यसको रिफ्लेक्टेड इमेज कस्तो हुन्छ भनेर आउनु पऱ्यो भने, गर्नु पऱ्यो भने यसलाई चाहिँ तपाईँले यसरी मैले एउटा झन्डा आकारको बनाएको छु हाम्रो, यसलाई चाहिँ तपाईँले यसरी मैले यसलाई प्लेन बनाएँ, यसमा यो प्लेनमा यसको रिफ्लेक्सन कस्तो हुन्छ भनेर देखाउनु छ हजुरलाई। र त्यो केसमा चाहिँ हामीले यसरी यो अब्जेक्टलाई चाहिँ सिलेक्सन गर्ने, अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो कपी भन्ने छ है यसमा, सरी यसमा यहाँ दुईवटा यस्तो माथि तल भन्ने स्क्वायर स्क्वायर छ, यो कपी भन्ने छ, यसलाई डुप्लिकेट भन्ने छ, यसलाई डुप्लिकेसन गर्न सक्नुहुन्छ। ठ्याक्कै यसको डुप्लिकेट कपी आयो। अब यसलाई लगेर मैले चाहिँ ठ्याक्क यसको रिफ्लेक्सन गर्नु छ भने यहाँ हेर्नुहोस् है, यसलाई ठ्याक्क फ्लिप गर्नु छ, एकदम उल्टै बनाउनु छ। यो तल यो तिनवटा अप्सन छ, यो तिनवटा ह्यान्डल्सहरू छ। यो ह्यान्डलले यसलाई चाहिँ यसरी घुमाउन मिल्छ हजुरको, लेफ्ट राइट होइन, यसरी घुमाउन चाहिँ मिल्छ। यो ह्यान्डल, दुईवटा ह्यान्डल, एउटा यो माथिको ह्यान्डल र एउटा चाहिँ यो ह्यान्डल छ। यो ह्यान्डलले ठ्याक्क यसलाई फ्लिप गर्नु पऱ्यो भने यो मैले प्रेस गर्छु भने ठ्याक्क फ्लिप हुन्छ हजुरको। अब ठ्याक्क यो माथिको ह्यान्डल युज गर्छु भने चाहिँ यो माथिको ह्यान्डलले के गर्छ भन्यो भने तपाईँको एकैछिन यसलाई मैले यहाँ राखेँ। अब माथिको ह्यान्डलले के गर्छ भन्यो भने यसरी चाहिँ यो माथिको ह्यान्डलले अलिकति स्लाइटली तलमाथि गर्ने काम चाहिँ गर्छ है हजुरको। यसलाई ठ्याक्क अपोजिट गर्नु पऱ्यो भने यसरी चाहिँ हामी यसरी फ्लिप गर्छौँ। अब यहाँ हेर्नुहोस् त, अब यहाँ मैले यो म्याथमेटिकली त्यो भ्यालुजहरूलाई भन्दा पनि बढी चाहिँ हामी म्याथमेटिक्सलाई चाहिँ भिजुअलाइज गर्नु खोजिराखेको छौँ। सो त्यो भिजुअलाइजेसनको पर्सपेक्टिभबाट चाहिँ यो टुल्सहरू चाहिँ एकदमै इफेक्टिभ हुन्छ है। सो हजुरले यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले यो झन्डाको चाहिँ रिफ्लेक्टेड इमेज यो प्लेनमा कस्तो बन्छ भनेर देखाउँदाखेरि चाहिँ यसरी चाहिँ हामीले देखाउन चाहिँ सक्छौँ है। सो यो चाहिँ हाम्रो रिफ्लेक्टेड इमेज भनेर यसरी चाहिँ भन्न सक्छौँ। सो यो हाम्रो चाहिँ रिफ्लेक्टेड इमेज भयो। सो यसरी चाहिँ अब्जेक्टलाई रिफ्लेक्सन गरिसके पछाडि कस्तो आउँछ भन्ने कुरा चाहिँ देखाउनु पर्यो भने पनि हामीले जियो बोर्डलाई युटिलाइज गर्नु चाहिँ सक्छौँ। सो यो पनि एउटा यसको चाहिँ एडभान्टेज हो। अब हजुरलाई यसको बारेमा अझ धेरै कुरा थाहा पाउन मन लागेको छ भने चाहिँ तपाईँले यहाँ क्लिक गरेर के गर्न सक्नुहुन्छ भन्यो भने यहाँ तपाईँको ट्युटोरियल्सहरू छ, यहाँ तपाईँ जान सक्नुहुन्छ, धेरै कुराहरू छ यसमा। यही वेबसाइटमा तपाईँले यहाँ एपको चाहिँ यहाँ टक्क लागेर यसलाई प्ले गरेर तपाईँले धेरै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ है। यो ट्युटोरियल्सहरू चाहिँ छ यसमा, धेरै कुरा, धेरै ट्युटोरियल्सहरू। सो यो एउटा मैले यसमा भने हजुरहरूलाई। अब हामीहरू सर म्याडमहरू जोडिँदै हुनुहुन्छ। अब कति 18 जना, अघि नै हामी 30 जना थियौँ, अहिले 18 जना हुनुभयो, ठिकै छ, केही छैन। अब पावरलेस नदिएपछि के गर्ने होइन आइटीको कन्टेक्स्टमा। अब यति भनिसके पछाडि हजुरलाई मैले अर्को एउटा कुरा चाहिँ भन्न खोज्छु। अब म्याथ क्लक र नम्बर फ्रेम भन्दा पनि मलाई प्याटर्न सेप चाहिँ इम्पोर्टेन्ट हो। सो नम्बर म तपाईँलाई एक्चुली म्याथ क्लकको बारेमा पनि भन्छु। सो हामी एपमा गएर अघि नैको त्यो लिङ्कमा जानुभयो भने त्यो सबै कुराहरू आउँछ है हजुरलाई। जस्तै स्टुडेन्टहरूलाई चाहिँ यो घडीको बारेमा यो टाइमहरू कसरी यताउति सिकाउनु पऱ्यो भने चाहिँ हामीले जनरली यो म्याथ क्लक भन्ने टुल्स हुन्छ है यसमा चाहिँ हजुरको। अब यहाँ तपाईँले यो पनि स्टार्ट ओभर नै भयो, अरू कुरा सबै सेम हो। यसमा चाहिँ तपाईँले यो ठ्याक्क अब गियर वाच हो कि फ्री मुभिङ वाच भनेर यसरी चाहिँ अब यहाँ देखाएर अब तपाईँले 12 बजे कति, अब यो घडी स्टुडेन्टलाई अब यो कति बजेको हो, 3 होइन 2:45 2:40 हो भनेर यसरी चाहिँ तपाईँले डिफ्रेन्ट टाइम्सहरूमा चाहिँ विद्यार्थीलाई गियर देखाउँदै तपाईँले कति बजेको भनेर चाहिँ यसरी स्टुडेन्टहरूलाई सोध्नु सक्नुहुन्छ। अथवा चाहिँ हामीले ठ्याक्क स्कुलमा चाहिँ फिजिकल घडी लिएर नै सिकाउँथ्यौँ नि, अब त्यो सिकाइलाई चाहिँ अब यसरी भर्चुअली लिएर जानु पर्यो भने अब भर्चुअल मोडमा त्यो सिकाइलाई कसरी लिएर जाने भनेर यो टाइमिङहरू सिकाउनु पर्यो भने त्यसको लागि चाहिँ यो म्याथ क्लक भन्ने छ है हजुरको। सो त्यो युज गर्न सक्नुहुन्छ हजुरहरूले, यो म्याथ क्लक भन्ने एप्लिकेसन। अब यसमा चाहिँ अब तपाईँले यसको पनि ट्युटोरियल्सहरू हेर्नुहोस्, अनि यसमा अझ तपाईँहरूलाई आइडियाहरू चाहिँ हुन्छ है। यसमा चाहिँ तपाईँको यो डिजिटल क्लक भन्ने पनि छ। सो our hand, अब यसमा के के देखाउने, our minute होइन, तपाईँको ह्यान्ड लेभल्सहरू पनि गर्न छ भने यसरी आवर, यो our hand हो, यो मिनट ह्यान्ड हो भनेर होइन। सो यो आवरको ह्यान्ड हो, यो मिनटको ह्यान्ड हो भनेर यसरी राख्न सकिन्छ हामीले। सो हाम्रो अब त्यस्तै गरेर हामीले यसरी डिफाइन गर्नु सक्छौँ। र यहाँ तपाईँले यहाँ हेऱ्यौँ, अब जस्तै मैले यो डिजिटल घडी र यो फिजिकल, यो चाहिँ हाम्रो गियर घडी भयो। अब जसरी यहाँ टाइम चेन्ज गर्दै जान्छु त्यति नै हेर्दै जानुहोस्, यो डिजिटल घडीमा चाहिँ त्यही अनुसारको समय पनि परिवर्तन भइरहेको हुन्छ है। सो यो यसको लागि पनि हामीले यसरी चाहिँ गर्नु सक्छौँ। अब यसमा चाहिँ ल अब 3 बजेर 4 बजिराखेको छ, यसमा चाहिँ 10 मिनट एड गर्ने हो भने के हुन्छ भनेर यहाँ हेर्नुहोस्। अब यसलाई मैले 10 मिनट जम्प गर्दाखेरि 10 मिनट जम्प गर्छु भने कहाँ पुग्छ भन्यो भने ठ्याक्क यसरी यो कुराहरू घडीमा चाहिँ घडीको बारेमा अलिकता यो जनरली सिकाउनु पऱ्यो भने हजुरले यो म्याथ क्लक भनेर यो एप्लिकेसन चाहिँ युज गर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई अहिलेलाई चाहिँ एकदमै यो फास्ट मोडमै भइरहेको छ, हाम्रो टाइम अलमोस्ट सकिन लागेको छ, अब लास्ट लास्ट नै भइसक्यो होला अलमोस्ट। अब मैले तपाईँहरूलाई एउटा लास्ट यो प्याटर्न सेपको बारेमा पनि भन्छु हजुरलाई, र त्यति भए पछाडि चाहिँ कन्टेन्ट चाहिँ मेरो कम्प्लिट हुन्छ। सो हजुरहरू अब अलिकता यो अलिकता फास्ट चाहिँ भएको छ, त्यही पनि हामी अब स्टुडेन्ट्सहरूलाई जोमेट्रिकल, अब यो जनरली हामीले यो एप्लिकेसन चलाउनुको मेन रिजन भने चाहिँ विद्यार्थीलाई पढाउँदाखेरि, हाम्रो गणित पढाउँदाखेरि चाहिँ अलिकता भिजुअलाइज गरेर विद्यार्थीलाई पढाउन सकियो भने चाहिँ त्यो गणित चाहिँ अलिकता दीर्घ हुन्छ सिकाइ भन्ने प्रस्पेक्टबाट मात्रै हो। किनभने चाहिँ गणित र विज्ञान चाहिँ अलिकता विद्यार्थीहरूले स्कुल लेभलमा पढ्दा अलिकता गाह्रो नै मान्छ, किनभने पछाडि धेरै कुरा चाहिँ हामीले कण्ठ पार्नुपर्ने हुन्छ कि त्यसलाई भिजुअलाइज गर्नु चाहिँ गाह्रो हुन्छ। यसले त्यसलाई चाहिँ यसरी भिजुअलाइज वेमा हामीले गणित र विज्ञानलाई पढाउन सक्यौँ भने चाहिँ त्यो सिकाइ चाहिँ अलिकता दिगो हुन्छ होइन, भोलि गएर त्यसले त्यो सिकाइलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पनि सक्छ। सो त्यो चाहिँ एडभान्टेजहरू हुन्छ होइन। सो त्यसै भएर हामीले चाहिँ अब जस्तै यहाँ हजुरहरूलाई कुनै पनि सेप मैले एउटा सेप लिएर आएँ, यसरी चाहिँ सेप्सहरू लिएर आउन, यसमा चाहिँ यो डिफ्रेन्ट पोलिगन भनौँ, यसलाई मैले चारवटा साइड भएर पोलिगन भने। सो यो डिफ्रेन्ट सेप्सहरू लिएर आउन अथवा चाहिँ तपाईँलाई चाहिँ प्रोटेक्टरले नाप्न सिकाउनु पर्ने छ भने यसरी ल यो कति डिग्री, यो एङ्गल कति डिग्रीको छ भनेर नाप भन्नुभयो भने चाहिँ ट्याक्कै यसलाई लगेर हेर्नुहोस् त, यसरी यहाँ लिएर आएर हामीले यो प्रोटेक्टर राखेर यसलाई घुमाउन सक्छौँ र यसरी हेर्न सक्नुहुन्छ यो एङ्गल कति डिग्रीको छ भन्यो भने it is 60 degree होइन। सो यसले चाहिँ योसँग कति डिग्रीको एङ्गल बनाएको छ, 60 डिग्रीको भनेर यसरी प्रोटेक्टरहरू चलाउन पनि विद्यार्थीलाई हामीले यसरी चाहिँ सिकाउन चाहिँ सक्छौँ। सो यसको एडभान्टेज, यो डिफ्रेन्ट एडभान्टेजहरू चाहिँ यसको छ। अब यस्तै गरेर हामीले चाहिँ अब यहाँ तपाईँलाई यो अब यो कति डिग्री छ भनेर यसरी हेर्नु पर्यो भने चाहिँ यहाँ माथिको रिफरेन्समा यसरी चाहिँ 120 डिग्री यसरी चाहिँ हामीले प्रोटेक्टरहरू चलाउन चाहिँ विद्यार्थीलाई यसरी सिकाउन सक्ने र सेप्सहरूको बारेमा चाहिँ अलिकता ज्ञान दिनु पर्यो भने चाहिँ जनरली हामीले यस्तो यो टुल्सहरू चाहिँ एकदमै इफेक्टिभ हुन्छ प्याटर्न सेप्सहरू। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ पिक एन्ड आउटलाइन फिल भन्ने छ। यसमा चाहिँ विद्यार्थीलाई चाहिँ अलिकता सेपसँग फेमिलियर बनाउने कि अब मैले के भन्छु भने चाहिँ विद्यार्थीलाई यो सेप होइन, सो यहाँ हामीले यो ट्रापेजोइड छ नि, यो ट्रापेजोइड र तपाईँको ल यो ट्रायङ्गल युज गरेर यो सबै सेपलाई फिल गर त भनेर मैले चाहिँ उसलाई प्रब्लम दिएँ। सो अब ट्रापेजोइड युज गरेर उसलाई चाहिँ फिलअप गर्नुपर्ने छ होइन। सो यसरी चाहिँ ट्रापेजोइड र ट्रायङ्गल युज गरेर यो सबै सेपलाई फिलअप गर भनेर अलिकता चाहिँ उसको त्यसलाई चाहिँ अलिकता सेप्सहरू सम्बन्धी पनि उसलाई त्यो ट्रायङ्गलले गर्दा चाहिँ सेप्सहरू सम्बन्धी पनि उसलाई चाहिँ अलिक बढी ज्ञानहरू चाहिँ हुन सक्छ। सो त्यसको लागि चाहिँ हामीले यो डिफ्रेन्ट टुल्सहरू चाहिँ युटिलाइज गर्छौँ। सो सर म्याडमहरू अलिकता छिटो चाहिँ छिटो भयो, अब तपाईँहरूबाटै सुनौँ। अब मैले भन्नुपर्ने कुराहरू त यही छ, मेरो भिडियो पनि यसैमा आउँछ पनि, हजुरहरूले हेर्न पनि पाउनुहुन्छ। र अब चाहिँ मैले तपाईँहरूको चाहिँ फिडब्याक सुन्न खोजेँ, अब के कुरा चाहिँ भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ आजको कन्टेन्टमा चाहिँ।
सर क्लास त असाध्यै राम्रो छ, बत्ती गएर रसुवामा खोइ साथीहरू के हुनु, म त भर्खर जोडिएँ त।
हजुर शेखर सर, हो सर, अब अघि नै धेरैजना छोडिनु भएको थियो, अब छोडिनु भएको थियो, अब समय गयो होइन सर। अब हामी यसको भिडियो राख्छौँ सर, यसको भिडियो राख्छौँ, अपलोड गर्छौँ, यही क्लासरुममा आएर फेरि तपाईँहरूले त्यो भिडियो हेरेर फेरि गर्न चाहिँ सक्नुहुन्छ।
ठिक छ सर, ठिक छ।
यो टुल्सहरूको बारेमा सरहरूले सर र एकचोटि सर म्यामहरूले एकचोटि सर र हेर्नुहोस्। अब मैले सबै लिङ्कहरू दिएको छु होइन, यो भिडियो पनि छ, त्यहाँ ट्युटोरियल्सहरू पनि हुन्छ। अघि नै सरले सरस्वती म्यामले भने जस्तै तपाईँहरूलाई हामीले यो हुन्छ है भनेर भन्नु त पर्ने हो। शिक्षक भइसकेपछि तपाईँहरूले त मजाले त्यो कुरालाई इम्प्लिमेन्ट गर्न त सकिहाल्नुहुन्छ, त्यसलाई गर्नु पनि हुन्छ। र इनकेस केही समस्या भइहाल्यो भने यो स्लाइडको अगाडिपट्टि चाहिँ फर्स्ट स्लाइडमा मेरो इमेल एड्रेस छ, मलाई एकचोटि इमेल गर्नु होला, म तपाईँको समस्यालाई चाहिँ समाधान गर्नलाई कोसिस गर्नेछु। सर म्याडमहरू, त्यति नै भने अब मेरो तर्फबाट त्यति नै हो। हजुरहरूलाई केही भन्नु छ भने चाहिँ प्लिज भन्नुहोला, अदरवाइज हामी एउटा क्यामेरा अन गर्नेवाला सेसनमा जाऊँ। यो फुल स्क्रिन र मैले मेरो रेकर्डिङ चाहिँ अफ गरेँ।